आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्ति जसले नेपालमा बसेर 3टा मोबाइल एप्लिकेसन बनाउनु भयो र एउटा इजरायली कम्पनीलाई 1 करोड 20 लाखमा त्यो एप्लिकेसन्सहरू सेल गर्नुभयो। यो स्टोरी सुट गर्न जति मलाई मजा आएको छ, तपाईँलाई पनि हेर्न यत्तिकै मजा आउनेछ। कर्णबहादुर बुढा छेत्री जो बर्दियाको हुनुहुन्छ, उहाँले नेपालमा बसेर 3टा मोबाइल एप्लिकेसन बनाउनु भयो र उहाँलाई कम्पनीले कसरी अप्रोच गर्यो, आफ्नो एप्लिकेसनहरूलाई उहाँले कसरी भ्यालुएट गर्नुभयो, कसरी नेगोसिएट गर्नुभयो र फाइनली 1 करोड 20 लाखमा यो डिल कसरी क्लोज गर्नुभयो, त्यो सबै कुराहरू यो एपिसोडमा सेयर गर्नुभएको छ। सुन्दा अचम्म लाग्ला, तर कर्णले यो साँच्चीकै गरेर देखाएको छ। यो एपिसोडबाट तपाईँले धेरै इन्सपिरेसन लिनुहुनेछ। एउटा 25 वर्षको नेपाली केटाले गर्न सक्छ भने तपाईँलाई केले रोकिरहेको छ त? नेपालमा बसेर पनि अनलाइनको स्पेसमा केही गर्न सकिन्छ भनेर यो स्टोरीबाट तपाईँ मोटिभेटेड हुनुहोला, इन्सपायर्ड पनि हुनुहोला र आफैले पनि म गर्न सक्छु भनेर त्यो कुरालाई विश्वास गर्नुहोला। अब धेरै ढिला नगरिकन डाइरेक्टली यो पडकास्टमा डाइभ गरौँ र I hope you enjoy the podcast. So म एक दिन यतिकै बेडमा बसिरहेको थिएँ होइन, फोन स्क्रोल गरेर बसिरहेको थिएँ अनि रुटिङ अफ नेपाल भन्दाको एउटा पोस्ट आयो क्या, नेपाली ट्यालेन्ट कर्णबहादुर बुढा छेत्रीले एउटा पिकअप लाइन भन्ने एप्लिकेसन इजरायली कम्पनीलाई बेचेर 70 लाख कमायो भनेर आयो क्या। अनि मैले यसो हेरेँ, लाइक को हो यो मान्छे होइन, नेपालमा पनि मान्छेले यस्तो गरिरहेको छ र भनेर एकछिन त मलाई विश्वासै भएन। अनि त्यहाँबाट चाहिँ म अरू पनि ब्लग आर्टिकल्सहरू पढ्न थालेँ अनि त्यहाँ पनि तिम्रो स्टोरीहरू देखेपछि चाहिँ ल ठिक ठिक छ है, जे भए पनि नेपालमा पनि साँच्चीकै ट्यालेन्ट चाहिँ होइन राइजमा आइरहेको छ रहेछ भनेर थाहा पाएँ क्या। सो कर्णबहादुर छेत्री होइन, तपाईँलाई यो पडकास्टमा स्वागत छ है।
Thank you दाइ।
ल सो कर्ण, तिमी अहिले काठमाडौँ बसिरहेको छौ, काठमाडौँमा कम्प्युटर इन्जिनियरिङ गरिरहेको छौ, राइट?
हजुर।
सो बर्दियामा हुँदाखेरि तिम्रो लाइफ कस्तो थियो अनि तिमीलाई चाहिँ एप्लिकेसनमा, मोबाइल एप्लिकेसनमा, कम्प्युटरहरूमा चाहिँ तिम्रो इन्ट्रेस्ट कसरी आयो होला?
अब सुरुमा एजुकेसनबाटै सुरु गरौँ। अब एजुकेसनको कुरा गर्ने हो भने अब क्लास 5सम्म गाउँमै पढियो सरकारी स्कुलमा। त्यसपछि चाहिँ 6, 7 चाहिँ अर्को बजारमा चाहिँ मतलब कि एउटा बोर्डिङ स्कुल थियो, तर त्यहाँ चाहिँ नेपाली मिडियम पढाइ हुन्थ्यो कि, त्यहाँ चाहिँ 2 वर्ष त्यहाँ पढियो। त्यति बेलासम्म चाहिँ अब त्यस्तो खासै कम्प्युटर अब थिएन पनि, आफूसँग थिएन पनि, अब कलेजहरूमा पनि खासै त्यस्तो स्कुलहरूमा पनि त्यस्तो हुँदैन होइन। त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ फेरि त्यो बोर्डिङ स्कुलमा चाहिँ स्टुडेन्टहरू कम भयो क्या नेपाली मिडियममा। अनि फेरि ब्याक टु अनि फेरि गाउँकै अर्को स्कुलमा चाहिँ नजिकैको स्कुलमा चाहिँ त्यहाँ चाहिँ अब 3 वर्ष एससी त्यहीँ गरियो। अनि त्यसपछि चाहिँ अब गभर्मेन्टमै सबै भयो होइन, बोर्डिङ स्कुल पढेन, गभर्मेन्टमै पढ्यो। अनि त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ अब मेन स्टार्ट जर्नी चाहिँ त्यहीँदेखि सुरु हो। त्यसपछि चाहिँ अब के पढ्ने भन्ने हो, कि +2 पढ्ने भयो कि भने अब एउटा चाहिँ त्यतातिर सिटिबिटीको कोर्स छ क्या एउटा नेपालगञ्जमा चाहिँ सिटिबिटीको कोर्स पपुलर नै छ। त्यहाँ चाहिँ तपाईँको सिटिबिटी अन्तर्गत तपाईँको सिभिल, कम्प्युटर, एचए, ल्याब थुप्रै उयोहरू छ नि त, त्यो कोर्सहरू छ। अनि त्यसमा चाहिँ मैले चाहिँ त्यसमा चाहिँ अलिकति पहिला पहिला सानोमा पनि इन्ट्रेस्ट त थियो मोबाइलहरूको, अब हुन्छ नि अब सानो सानोमा होइन, अरूको कसैको मोबाइलमा गेमहरू खेल्ने त्यो इन्स्टलहरू गरेर हुन्छ नि, त्यसरी गर्ने खुब गरिन्थ्यो नि त सानोमा, मोबाइल पनि हुन्थेन, त्यस्तो हुन्थ्यो। पहिला पहिला कस्तो थियो भन्दाखेरि मम्मीको मोबाइल थियो क्या, कुन मोबाइल भन्दा त्यो नोकिया किप्याड हुन्छ नि त्यो फोन, त्यसमा स्नेक गेम।
त्यो स्नेकवाला गेम चल्ने।
अनि त्यसमा चाहिँ पहिला इन्टरनेट चल्थ्यो क्या त्यसमा भने त्यसमा डाटा लिएर त्यसमा नोकिया स्टोर समथिङ के हुन्थ्यो, प्ले स्टोर समथिङ आजभोलि हुन्छ जसरी त्यसमा नोकियाको नोकिया स्टोर समथिङ हुन्थ्यो, त्यसमा गएर नयाँ नयाँ त्यो गेमहरू हुन्छ नि त्यो डाउनलोड गरेर एपहरू डाउनलोड गरेर त्यसरी पनि चलाएको थियो कि।
ओके। अनि सो त्यहाँबाट चाहिँ तिम्रो एप्लिकेसनमा इन्ट्रेस्ट आयो?
हजुर, इन्ट्रेस्ट त त्यतिखेर थियो। अब कम्प्युटरको बारेमा चाहिँ त्यतिखेर मसँग कम्प्युटर पनि थिएन, अब फ्यामिली पनि अब नर्मल फ्यामिली नै हो, अब कि सानैमा किनिदिने कुरा पनि भएन, मोबाइल पनि थिएन, अब ल्यापटप पनि अब त्यतिखेर खासै अब हुन्थेन होइन, त्यस्तो थियो। अनि त्यसपछि चाहिँ अब diploma in computer engineering course भन्ने थियो त्यहाँ सिटिबिटीको, त्यहाँ पढ्ने भन्ने भयो। अनि अब कस्तो छ के छ त्यो कुरा त थाहा थिएन, अब इन्ट्रेस्ट पनि थियो अलिअलि, अनि त्यही जोइन गरियो। नेपालगञ्ज टेक्निकल कलेज भन्ने छ एउटा सिटिबिटीको एफिलिएटेड कलेज, अनि त्यही चाहिँ जोइन भयो। जोइन भएर चाहिँ अब मेन स्टार्ट जर्नी चाहिँ त्यहीँबाट सुरु भएको हो।
ओके। अनि एप्लिकेसन बनाउन तिमीले कहाँबाट सिक्यौ अनि कसरी तिमी एप्लिकेसन बनाउने दुनियाँमा इन्टर गर्यौ?
यस्तो त्यति बेलासम्म चाहिँ यस्तो एप्लिकेसन बनाउँछु भन्ने त्यस्तो केही पनि आइडिया थाहा थिएन होइन। अब त्यतिखेर चाहिँ अब आफ्नो अब डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ भयो, अनि त्यसमा आफ्नो अब इन्ट्रेस्ट त्यसमा बिस्तारै बिस्तारै बढ्दै गयो। मेन अब त्यसमा चाहिँ अब आफ्नै फिल्ड भएर पनि होला होइन, त्यसमा अब सुरुमा चाहिँ तपाईँको यो के अरे फिजिक्स केमिस्ट्रीहरू पनि हुन्थ्यो त्यो फर्स्ट इयरमा, फर्स्ट सेमिस्टर हुन्छ त्यसमा चाहिँ 6वटा सेमिस्टर हुन्छ त्यसमा पनि 3 वर्षमा।
त्यो डिप्लोमा कोर्समा।
अनि फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरमा म्याथ फिजिक्स केमिस्ट्रीहरू पनि हुन्छ, अनि अरू एक्स्ट्रा कम्प्युटरको एक दुईवटा सब्जेक्ट हुन्छ। त्यसमा चाहिँ तपाईँको सी, C++ भर्खर स्टार्टिङ त्यतिखेर पढ्यो होइन, प्रोग्रामिङ, फर्स्ट प्रोग्रामिङ। त्यसपछि चाहिँ वेब डेभलपमेन्टको कुराहरू पढियो, तपाईँको HTML next next सेमिस्टरमा मतलब कि HTML, CSS अनि बेसिक जाभा स्क्रिप्ट अनि त्यो त्यो कुराहरू सिक्यो। त्यसमा चाहिँ सी र C++ त अब त्यतिखेर अब अलि मतलब कि त्यो पढ्ने पास गर्ने हिसाबले पढ्ने होइन, अब त्यो के भइरहेको त्यो आउटपुटै नआउने कि, अनि त्यो भएर अलिकति त्यसमा चाहिँ खासै मतलब कि केही गर्न सकेन।
अँ। अँ।
त्यसपछि HTML CSS सिक्यो। HTML CSS चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो त्यसमा। त्यसमा चाहिँ वेबसाइट बनाइँदो रहेछ, अब देखिने कुरा त वेबसाइट हो नि त, अब हो त्यसमा आउँछ।
हो नि त, त्यसको आउटपुट भनेको त वेबसाइटमा आउँछ नि।
अनि HTML CSSको बेसिक कुराहरू अब बनाउन थाल्यो, मतलब कि आफ्नो एउटा हुन्छ नि केही इमेजहरू अथवा के राखेर त्यो राख्दाखेरि एकदमै मतलब कि इन्ट्रेस्ट लाग्न थाल्यो कि।
अँ।
ल्यापटप पनि मतलब सेकेन्ड सेमिस्टरमा चाहिँ अब चाहिने नै भयो त्यहाँ होइन आफूलाई सिक्नलाई। त्यतिखेर अनि पर्चेस गरेँ मैले ल्यापटप, घरबाट अब यताउता गरेर पर्चेस गरेँ एउटा, मेरो फर्स्ट ल्यापटप त्यतिखेरै थियो। अनि त्यसबाट ल्यापटप किनिसकेपछि त्यहाँबाट चाहिँ अब जर्नी सुरु भयो। अनि त्यसपछि चाहिँ म काठमाडौँतिर आएँ, तपाईँको यो इन्ट्रान्सको अब ब्याचलर पढ्ने भन्ने हो इन्ट्रान्सको।
डिप्लोमा उता सकाएर काठमाडौँमा आयो।
त्यसपछि यता आइयो होइन, अनि इन्ट्रान्सको तयारीहरू गरियो। म त्यतिखेर चाहिँ अब यता किर्तिपुर बस्थेँ कि, किर्तिपुर बस्थेँ अनि 2-3 महिना बसेँ। अनि फेरि के के लकडाउन भयो, फेरि घर गइयो। अनि त्यसपछि त्यस्तै भयो, घरतिर गइयो। अनि त्यसपछि त्यतिखेर चाहिँ अब त्यो पनि चलिरहेको थियो। अनि अर्को एकाउन्ट बनाउन लगाएँ मैले। अनि फेरि त्यो पनि 2-3 महिनापछि सस्पेन्ड भयो कि।
मेबी भन्ने त्यो जुन बायर छ, बायरले एउटै कार्डबाट मल्टिपल अकाउन्टहरू पर्चेस गरेर पनि भायोलेट भएको हो कि पोलिसी?
हो त्यसरी पनि हुँदो रहेछ, एउटा कार्डले एउटा पर्सनले मात्र गर्नुपर्दो रहेछ क्या।
अँ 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 राइट हो।
अनि त्यसरी भयो सस्पेन्ड। अनि सेकेन्ड एकाउन्ट पनि सस्पेन्ड भयो। अब के गर्ने भन्ने भयो। अब त्यतिखेरसम्म एप पनि चलेको थिएन, मलाई खासै रिग्रेट पनि भएको थिएन, मतलब केही पनि भएको थिएन अब।
त्यही हो नि। थिएन। अँ, ट्रायल फेजमै थियो त्यो बेला पनि।
हो अनि त्यो सबै अनि मैले पोलिसीहरू पढ्न थालेँ कि, नियमहरू त्यसको के के छ पोलिसीहरू, होइन के गर्न मिल्छ के गर्न मिल्दैन, त्यो एकदम प्रोपर तरिकाले पढ्न थाल्यो कि।
अँ।
अनि त्यो सबै पढियो। अनि अब यसरी गर्नुपर्दो रहेछ भन्ने थाहा भयो। अनि त्यो एकाउन्ट चाहिँ बनाउनु पऱ्यो, अब के फ्यामिली मेम्बरहरूको बनाउनु पऱ्यो कि अब यस्तो रहेछ, जुन ल्यापटप युज गरेको नि त्यो पनि युज नगर्नु गऱ्यो भने त्यसले ट्रेस गरिहाल्दो रहेछ कि।
त्यो आइपी ट्र्याक गर्ने।
हजुर त्यसरी गरिहाल्दो रहेछ। अनि त्यसपछि चाहिँ एउटा साथी थियो होइन, ऊ पनि अलि इन्ट्रेस्ट थियो। अनि दुईजना यसो कुरा भयो लकडाउनको बेला, अनि गरौँ न त भन्ने भयो होइन साथी र मैले। अनि त्यसपछि उसको ल्यापटप पनि थियो एउटा, ल्यापटप त्यति अब पावरफुल त थिएन, नर्मल थियो। अब त्यसपछि उसको ल्यापटपहरू मैले मागेँ।
अँ।
अनि त्यसपछि उसको आइडेन्टिटी युज गऱ्यौँ मतलब। अनि त्यसपछि 50-50% अब पैसा यताउता अलिअलि केही भयो भने पछि ग्रो भयो भने 50-50% गरौँला भन्ने भयो। अनि त्यसरी सुरु भयो।
ओके।
अनि त्यसरी सुरु भयो होइन।
ल।
अनि त्यसरी सुरु भएर नयाँ एकाउन्ट क्रिएट गऱ्यौँ। त्यतिखेर पनि कार्ड पनि आएको थिएन, समथिङ एउटा चाइम हो कि के थियो कि, चाइम हो कि चिम CHIME थियो कि एउटा, त्योबाट उसले चाहिँ मतलब कि एउटा मतलब कि हुन्छ नि मतलब कि हामीलाई नै एकाउन्ट दिन्थ्यो त्यो, एउटा भर्चुअल कार्ड थियो क्या, मतलब कि अरूले युज गर्थेन, हामीलाई नै दिन्थ्यो, हामीले नै युज गर्थ्यौँ कि।
टाइम। उम्, उम्। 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 उम्।
त्यो कार्ड युज गरेँ।
उम्, उम्, उम्।
अनि त्यो कार्ड पर्चेस पनि भयो, पर्चेस भयो।
उम्। उम्।
अनि त्यो कार्ड चाहिँ हामीसँगै त्यो एकाउन्ट हुन्थ्यो कि मोबाइलमा भर्चुअल्ली।
ओके। उम्।
अनि त्यो पर्चेस पनि भयो। अनि त्यसरी अनि एपहरू अब त्यसरी जस्तो पायो त्यस्तै नबनाउने भन्ने भयो होइन।
उम्।
त्यसपछि हामीले एजुकेसनल एपहरू बनाउने, अब नेपालमा हुन्छ नि एजुकेसनलाई थोरै अगाडि पनि लैजाऊँ होइन।
उम्। राइट, मैले त्यो तिम्रो पढेको थिएँ आर्टिकलमा, तिमीले बनाएको एपहरू पनि।
हो हो त्यसमा चाहिँ अब मलाई चाहिँ त्यो इङ्ग्लिस एप बनाउँछु यताउता केही पनि त्यतिखेरसम्म आइडिया थिएन। अब नेपाली एजुकेसनलाई चाहिँ थोरै अगाडि पनि बढाऊँ होइन भनेर त्यसरी बनाउन थाल्यो।
उम्। उम्।
सुरुमा चाहिँ सोल्युसन एप बनायौँ कि, त सोल्युसन भन्नाले गाइड टाइपको एप हुन्छ नि, मान्छेहरूले अब आजभोलि स्टुडेन्टले अब मोबाइलमा चाहिरहेको हुन्छ नि त त्यो सोल्युसन बुकहरू।
सोल्युसन एप भन्नाले? गाइड टाइपको। उम्, उम्, उम्।
क्लास 8को र क्लास 9को नेपालीको गरायौँ।
उम्।
किन नेपालीको गरायौँ भन्दाखेरि त्यसमा पनि थोरै लोजिक छ।
उम्।
अब नेपाली भनेपछि इङ्ग्लिस र नेपाली मिडियम दुइटैले पढ्छ नि त, त्यो भएपछि मान्छे एकदमै धेरै हुन्छ होइन।
पढ्छ हो। उम्, उम्।
अनि त्यही भएर अनि त्यो चुज गरेर त्योभन्दा जस्तै कि 7 क्लासको भन्दा तल गराएनौँ कि, किनकि सानो मान्छेहरूसँग मोबाइल पनि हुँदैन नि त, 8देखि माथि मोबाइल पनि चलाएर हुन्छन्।
उम्, उम्, उम्। हुँदैन हो। उम्, उम्।
अनि त्यही भएर 8 9को गराऊँ भन्ने भयो नेपाली।
उम्।
अनि यताउता गरेर अनि केही समयपछि बनाएर पब्लिस पनि गऱ्यौँ होइन, पब्लिस पनि गऱ्यौँ त्यतिखेर लकडाउन बेला।
उम्।
त्यो पनि कन्टिन्यू भइरहेको थियो। अब टाइम त धेरै हुन्थ्यो नि त।
उम्। उम्।
अनि त्यसपछि मैले फ्रिल्यान्सिङ पनि सुरु गरेँ कि त्यतिखेर।
अपवर्क भन्ने त्यतिखेर पपुलर थियो, अपवर्कमा एकाउन्ट बनाएँ।
अपवर्क।
अनि घर लकडाउन भएको होला, मैले बनाएँ। अनि यताउता जब एप्लाई गरेँ, मतलब कि त्यसमा रेस्पोन्स आएन। अनि केही समयपछि चाहिँ मैले एउटा फर्स्ट मैले काम गरेको भनेको अनलाइनमा फ्रिल्यान्सरबाट नै हो क्या। अपवर्कमा चाहिँ एउटा
अपवर्कबाट नै प्रोजेक्ट पाएको तिमीले?
मतलब कि मैले त्यसमा चाहिँ वेबको कामहरू गर्थेँ कि, बेसिक वेब डिजाइनको कामहरू, HTML CSS अनि थोरै यो बुटस्ट्यापहरू अनि वर्डप्रेस थियो नि CMS, WordPress त्यतिखेर वर्डप्रेसको कामहरू एकदमै हुन्थ्यो है त्यहाँ।
अँ। वेब डिजाइन डेभलपमेन्टहरू। WordPress, अँ।
अनि त्यो तिनटै प्रोफाइलमा सबैहरू यताउता राखेर अनि एप्लाई गर्थेँ। अनि फर्स्ट टाइम चाहिँ एउटा विक्स भन्ने छ नि, सुन्नु, त्यसको काम मिल्यो कि, यति सजिलो थियो होइन।
विक्स, अँ। ए अँ, ओके। अनि?
अनि त्यसमा चाहिँ एउटा e-commerce design website design गर्नुपर्ने थियो, ठ्याक्कै एउटा क्लोन गर्नुपर्ने थियो कि। अनि त्यसमा चाहिँ आवरली रेट दिएको थियो। आवरली रेट भनेको जम्मा $5 पर आवर थियो फर्स्ट काम। अनि $5 पर आवरमा चाहिँ अब त्यो दिएको थियो। अनि मैले चाहिँ दिनमा 5-6 घन्टा 6-7 घन्टा गरिदिन्थेँ कि। त्यो आवरली गर्दा गर्दै त्यो उतिखेरै त्यो बढ्थ्यो नि त डलर, दिनमा $30-40 त्यस्तो हुन्थ्यो कि।
अँ, अँ, डलर बढ्थ्यो त्यही त नि।
अनि यो पनि धेरै लाग्थ्यो नि त त्यतिखेर होइन, त्यो बस्नुभन्दा।
अँ, अँ, अँ। अँ। जब आफ्नो फर्स्ट अर्निङ आउँछ त्यो बेला त्यो पनि धेरै हो नि।
त्यतिखेर मैले त्यो फर्स्ट त्यो कति घन्टा गर्दा गर्दै होइन अलि लामै चल्यो क्या। त्यो गर्दा गर्दै मैले लगभग 200 कति डलर कमाएको थिएँ कि त्यो एउटैबाट, त्यो प्रोजेक्टबाट।
ए त्यो प्रोजेक्टबाट?
अनि मेरो फर्स्ट पेमेन्ट चाहिँ लगभग त्यो के के फीहरू त्यो सबै कटेर तपाईँको मेरो 18,000 आएको थियो कि।
अँ। ट्याक्स स्याक्सहरू फीहरू काटेर।
म त आउँछ भन्ने पनि थाहा छैन होइन, त्यति बेलासम्म अनलाइनबाट कमाइ हुँदो रहेछ भन्ने पनि थाहा छैन। अनि फ्रिल्यान्सिङबाट त्यसरी पैसा आयो होइन, 18,000 समथिङ आयो। मेरो फर्स्ट पेमेन्ट चाहिँ 18,000 समथिङ थियो कि त्योबाट। अनि त्यसरी चाहिँ फ्रिल्यान्सिङ पनि मतलब कन्टिन्यू गरेँ त्यतिखेरै लकडाउन बेला।
भेरी नाइस।
अनि त्यतिखेर म अरू कामहरू पनि पाएँ। अनि त्यसपछि चाहिँ टप रेट पनि भएको थियो कि एकचोटि त्यतिखेर।
अपवर्कमा तिम्रो प्रोफाइल टप रेटेडमा थियो।
टप रेट भनेको कस्तो थियो भन्दाखेरि $1,000 चाहिँ एक वर्षमा पुऱ्यायो भने अनि प्लस त्यसको जब स्कोर हुन्छ नि कति भयो, 90+ भयो भने त्यसको थोरै क्राइटेरिया थियो कि त्यो भयो भने टप रेट पाउँथ्यो। टप रेट भएपछि अलिक प्रायोरिटी आएको हुन्थ्यो कि।
भिजिबिलिटी पनि हाई हुन्छ, धेरैको अगाडि पनि पुग्छ तिम्रो प्रोफाइल।
हो, मलाई त इन्भिटेसन आएकै हुन्थ्यो कि, म मतलब मोबाइलमा हुन्थ्यो। अनि मोबाइलमा प्रत्येक दिन मतलब कि त्यो नयाँ नयाँ भएर हो कि रेस्पोन्स छिटो गरेर हो कि कसरी हो होइन, आइरहेको थियो कि त्यतिखेर। आजभोलि चाहिँ आउँछ होइन, पहिला चाहिँ। अनि त्यतिखेर भयो। अनि त्यसपछि चाहिँ मैले फ्रिल्यान्सिङमा चाहिँ कस्तो हो भन्दाखेरि मतलब कन्टिन्यू गरिराख्नु पर्ने कि, मतलब केही छोड्यो भने
छोड्यो भने फेरि भिजिबिलिटी नै डाउन हुन्छ फेरि।
डाउन हो नि। अनि त्यसपछि मतलब काम गरिराख्नु पर्ने कि, मतलब कि प्यासिभ इन्कम जस्तो हुँदैन नि त, एक्टिभ इन्कम जस्तो हो। अनि एपतिर पनि भइरहेको थियो, डाउनलोड पनि बिस्तारै एपमा पनि आउनु थाल्यो। अनि एपमा चाहिँ तपाईँको बिस्तारै हुँदा हुँदै बिस्तारै 10-50 डाउनलोड हुँदा हुँदै तपाईँको 10K पुग्यो क्या डाउनलोड।
कुन चाहिँ एप यो चाहिँ?
तपाईँको BLE class 8 Nepali guide भन्ने थियो, त्यसमा पनि बिएलई भन्छ कि त्यसलाई, क्लास 8लाई बिएलई भन्छ नि त।
अँ, डिएलईको। बिएलई। अँ, अँ, अँ।
अनि त्यसमा पनि 10K भयो। अनि नेपाली उसमा पनि क्लास 9को त्यसमा पनि तपाईँको 10K भयो। अनि बिस्तारै बिस्तारै त्यो डाउनलोड हुन थाल्यो। अनि त्यसमा चाहिँ पैसा कसरी कमाइन्छ त्यतिखेरसम्म थाहा थिएन क्या। अनि एड हाल्नु पर्दो रहेछ भनेर थाहा भयो। त्यसमा एपहरू सबै इम्प्लिमेन्टेसन गरेँ। अनि एप अपडेट नेक्स्ट अपडेट दिएँ, केही बगहरू फिक्स गरेर अनि हालेँ। अनि त्यसपछि चाहिँ त्यसबाट पनि थोरै रेभेन्यू जेनेरेट हुन थाल्यो कि। त्यो गुगल एडसेन्स भन्छ नि उसमा तपाईँको, त्यस्तै एपमा चाहिँ गुगल एडमुभ भन्ने छ क्या।
एडसेन्स, अँ। एडमुभ, अँ, अँ।
गुगल एडमुभ भन्ने छ। अनि सिमिलर नै हो, तर मतलब कि एडसेन्सबाट पैसा आउने हो, तर देखाउनु चाहिँ मतलब कि गुगल एडमुभबाट चाहिँ त्यो एडहरू त्यो कोडहरू हुन्छ नि, त्यो इम्प्लिमेन्ट चाहिँ त्यहाँबाट गर्ने हो होइन। त्यसरी गऱ्यो। अनि त्यहाँबाट पनि त्यो थोरै थोरै डलरहरू त्यो सेन्टहरू बढ्न थाल्यो कि। अनि त्यो देख्दा चाहिँ झन् अझै इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि त्यो बगहरू बेला बेला अपडेट दिन थाल्यो। अनि त्यो मेन दुइटा नै एप थियो। अनि त्योबाट चाहिँ बिस्तारै बिस्तारै 2-3 महिना 3-4 महिना पछि जेनेरेट भएर लगभग $100 मतलब कि त्यसको पुग्यो कि।
ए $100 पुग्यो। अँ, दुइटा एपको कम्बाइन गरेर।
बिस्तारै 2-3 महिना, 2-3 महिना 3-4 महिना लगाएर। अनि त्यसपछि फर्स्ट पेमेन्ट चाहिँ आउन आयो। अनि आउन पनि अलिकति टाइम लाग्यो। अनि प्रोसेस थाहा छैन नि त सबै त्यो हुँदा हुँदै।
अँ।
अनि त्यसरी $100 आयो। अनि त्यसमा पनि 50-50 गऱ्यौँ कि दुईजनाले
अँ, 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 अँ।
होइन। अनि त्यो भयो। अनि बिस्तारै त्यो बढ्न थाल्यो। अनि हुँदै गर्दा अनि म चाहिँ अब त्यसपछि चाहिँ काठमाडौँतिर अब ब्याचलर पढ्ने भनेर आयो। अब त्यसपछि यहाँ तपाईँको टियुमा चाहिँ त्यो इक्जाम पनि दिएन कि मैले, अब तयारी केही खासै थिएन। अनि यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब सबै प्लस टूको आउँदो रहेछ कोर्सको होइन, अब हाम्रो डिप्लोमा पढ्यो सबै बिर्सकेको हुन्छ। अनि यिनीहरूसँग कम्पिटिसनै गर्न सकिन्न कि। अनि त्यही भएर अनि त्यो भयो। अनि प्राइभेटमा जोइन गर्ने भन्ने, प्राइभेटमा अब यताउता सबै कलेजहरू चुज गर्दाखेरि यहाँ हाम्रो universal engineering college and science college त्यसमा चाहिँ एडमिसन भयो। अनि यता आइयो। अनि त्यसपछि फ्रिल्यान्सिङ चाहिँ सबै बन्द गरियो। फ्रिल्यान्सिङ अब गर्ने कुरा नै भएन होइन, टाइमै भ्याइन्न कि।
भएन, अँ। टाइम नभ्याएर।
अब कलेजतिर पनि जानु पऱ्यो, यताउता गर्दा फ्रिल्यान्सिङमा चाहिँ गरिराख्नुपर्छ कि, एक्टिभ भइराख्नुपर्छ।
पऱ्यो।
अनि फ्रिल्यान्सिङ छोडिदिएँ अनि एपलाई चाहिँ बिस्तारै कन्टिन्यू गर्न थाल्यो। अरू एक दुईवटा एपहरू एजुकेसनल एप नै त्यतिखेरसम्म इङ्ग्लिस खासै त्यस्तो केही थिएन, अनि पब्लिस गर्न थाल्यो अरू।
ओके।
जस्तै कि नेपाली ग्रामर भन्ने पनि एउटा एप छ क्या। नेपाली ग्रामर भनेपछि अब सानो क्लासदेखि माथि क्लाससम्म युज गर्छ नि त युजरहरू, अब हुन्छ कि हुँदैन सबै एनालाइज गरेर मात्र पब्लिस गर्थ्यौँ कि। अनि त्यो नेपाली ग्रामर पनि पब्लिस गऱ्यौँ, त्यसमा पनि बिस्तारै बिस्तारै आउनु थाल्यो डाउनलोड, रेभेन्यू पनि 100देखि बिस्तारै 150 200 हुन थाल्यो त्यसरी होइन, अलिअलि हुन थाल्यो। अनि
रेभेन्यू चाहिँ तिम्रो कम्प्लिटली एडबाटै नै हुन्थ्यो त्यो बेलासम्म?
कम्प्लिटली एड थियो। अब त्यसमा चाहिँ एड त्यतिखेर हामीलाई अरू केबाट हुन्छ थाहा थिएन क्या, खालि एडबाट मात्र थाहा थियो। त्यसरी भयो। अनि त्यसपछि तपाईँको त्यो भयो। अनि बिस्तारै केही समयपछि अब साथी चाहिँ उता भयो, म यता भयो होइन। अब धेरै कामहरू सबै मैले नै हेरिरहेको थिएँ। अब उसले अब खासै उ गर्नु पनि पाएको थिएन होइन, सबै मैले नै हेर्थेँ। अब अनि एपबाट रेभेन्यू पनि खासै आउँथेन कि, अब त्यो कति हुन्छ र होइन, त्योबाट कति आउँछ र अब होइन।
एडबाट पनि कति आउँछ र?
त्यसपछि दुईजनाको सल्लाह भयो, एक महिनाको मैले उसलाई पेमेन्ट दिएँ, अनि तिमीलाई चाहिँ त्यसपछि चाहिँ अब केही हुँदैन, म कन्टिन्यू गर्छु होइन। एपहरू पनि खासै त्यतिखेर बनेको थिएन धेरै कि, त्यही दुई तिनवटा थियो। अनि त्यसपछि म कन्टिन्यू गर्छु भन्ने भयो। अनि हुन्छ ठिकै छ त भन्यो, ऊ पनि आफ्नो उतातिर तयारी गर्न थाल्यो आफ्नो, अनि म पनि अलिक टाढा हुन थालेँ। अनि त्यसपछि यता म कम्प्लिटली मैले त्यसपछि चाहिँ सुरु भएको हो। अरू एक दुईवटा एपहरू पब्लिस गरेँ त्यसपछि।
ओके। त्यही त। अब मलाई एउटा कुरा के पनि जान्नु छ भने चाहिँ तिमीले अहिलेसम्म तिनवटा एप बेचिसक्यौ, राइट?
हजुर
होइन? सो त्यो तिनवटा एप चाहिँ कुन कुन थियो होइन, त्यो एपले के के काम गर्थ्यो र त्यो एपलाई तिमीले कति कतिमा बेच्यौ होला?
हजुर। ए त्यो चाहिँ यस्तो अब त्यस्तो कुरा गर्दाखेरि चाहिँ थोरै थोरै ब्याक भएर कुरा गरौँ है त। त्यसमा चाहिँ अब त्यो पिकअप लाइन कसरी बनाउने त्यो आइडिया पनि
ओके। फर्स्टमा पिकअप लाइन नै सोल्ड भएको हो?
हो, त्यो आइडिया कसरी आयो भन्ने कुरा गरौँ न होइन।
अँ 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 अँ
अब सिधै बनाउँछु भनेर त आएको होइन, त्यो नेपाली एपहरू बनाएको थिएँ, नेपाली एपहरूबाट चाहिँ अब एजुकेसनल एपमा मेन फोकस थियो कि, अनि यसमै गर्छु भन्ने थियो।
अँ थियो। अँ।
अनि त्यसपछि बिस्तारै बिस्तारै कस्तो थियो भन्दाखेरि रेभेन्यू पनि खासै आउँदैन। अनि बिस्तारै गुगलले चाहिँ नेपाली उसलाई चाहिँ सपोर्ट नगर्ने भनेर एउटा पोलिसी निकाल्यो क्या, नेपाली कन्टेन्टलाई चाहिँ एड लगाउन नमिल्ने नेपाली कन्टेन्टमा।
ए हो र?
केही समयपछि त्यस्तो भयो, मिल्दैन नि त।
अँ अँ
जस्तै कि आजभोलि वेबसाइटहरूमा पनि नेपालीहरू मिल्दैन नि त, त्यस्तै एपमा पनि पहिला मिल्थ्यो अनि पछि मिलेन क्या।
अँ अँ अँ। के भनेको मतलब चाहिँ अहिले चाहिँ नेपाली एपहरू कुनैमा पनि एड रन गर्न?
मैले कम्प्लिटली फ्री राखिदिएको छु,
ए ओके।
जिरो एड छ होइन, त्यसमा एडै लाउन मिल्दैन पहिलो कुरा।
अँ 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 अँ।
अनि अरू जे पायो त्यो लाउनु कुरा पनि भएन, मैले यतिकै छोडिदिएको छु कि फ्री कन्ट्रिब्युट जस्तो एउटा होइन।
भएन। अँ अँ।
अनि त्यो भयो। अनि त्यसपछि अब रेभेन्यू पनि त अब ऊ केही जेनेरेट गर्नु पऱ्यो होइन, नेपाली एप त बनाइयो यत्रो तर खासै भएन।
पऱ्यो। उम्,
अनि इङ्ग्लिस एप पनि बनाउन ट्राई गराउन भन्ने भयो।
उम्,
अनि यसो आइडियाहरू अब हेर्न थाल्यो मार्केटहरूमा होइन, के कस्तो बनाउन सकिन्छ, त्यति खतरा त स्किल थिएन नि त्यतिखेर।
उम्, उम्,
अनि बिस्तारै अब हेर्न थाल्यो। अनि एक दुईवटा मैले त्यस्तै त्यस्तै के बनाएँ, अनि खासै इङ्ग्लिस एपमा पनि रेस्पोन्स आएन क्या।
उम्। अँ, अँ, ओके।
अनि अब पढाइ पनि यता कन्टिन्यू भइरहेको थियो, त्यो त एउटा पार्ट टाइम गरेर आएको थियो कि, अनि टाइम भएको होला।
उम्, अँ, अँ,
अनि त्यसपछि बिस्तारै बिस्तारै एउटा टपिक अब एपहरू जस्तो पाए त्यस्तै बनाउनु भन्दा एउटा पहिला चाहिँ रिसर्च गर्छु, किवर्ड रिसर्च।
अँ,
अनि कुनै जस्तै कि लो कम्पिटिसन तर मान्छेले हाई सर्च हुन्छ नि, त्यस्तो भएको कुनै सर्च गरौँ न त्यस्तो हुन्छ कि भनेर त्यो ट्राई गरेँ होइन।
अँ। हाई सर्च भोल्युम भएको।
त्यो धेरै एक्सप्लोर गरिसकेपछि एउटा त्यो पिकअप लाइन भन्ने चाहिँ मलाई सुरुमा आइडिया थाहा थिएन कि, त्यो एक्सप्लोर गर्दा गर्दै ठ्याक्कै मैले देखेँ कता प्ले स्टोर नै मैले एक्सप्लोर गर्थेँ, अनि हेर्दाखेरि ठ्याक्कै देखेँ।
उम्, उम्, उम्,
त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि हिन्दी एपमा चाहिँ तपाईँको दुई तिनवटा एप थियो, धेरै पनि थिएन।
उम्।
हिन्दी एपमा चाहिँ 1 मिलियन डाउनलोड थियो प्लस पिकअप लाइन इन हिन्दी भन्ने थियो, त्यसमा चाहिँ 1 मिलियन डाउनलोड थियो।
पिकअप लाइन भनेरै इन हिन्दी। अँ। उम्,
अनि इङ्ग्लिस एपहरूमा चाहिँ तपाईँको 50K, 10K, 100K त्यस्तै कति थियो क्या।
अँ।
अनि त्यसमा चाहिँ यसो हेर्दाखेरि हिन्दीमा चाहिँ किन 1 मिलियन छ होइन, इङ्ग्लिसमा चाहिँ किन छैन जस्तो लाग्यो कि।
उम्, उम्,
किनकि त्यो एपमा सबै मैले इन्स्टल गरेर हेरेँ कम्प्लिट, त्यो जो 3-4वटा एप थियो।
उम्,
अनि त्यसमा चाहिँ अब यसलाई अझै बेटर गराएर के गराउन सकिन्छ कि जस्तो लाग्यो क्या। त्यसमा चाहिँ अब खासै क्र्यासहरू पनि के के थुप्रै थियो, मैले त्योहरू हेरेँ होइन। अनि योभन्दा बेटर के गराउन सकिन्छ जस्तो लाग्यो, अनि सकिन्छ जस्तो लाग्यो। अब चल्छ भनेर त बनाएको चाहिँ होइन होइन, यतिकै बनाएर हालिदिउँ न होइन, एकचोटि हेरौँ न भनेर अब बनाएर हाल्यो सबै।
उम्, उम्,
अनि त्यसपछि त्यो एपहरू डिजाइन सिजाइन गर्न थालियो होइन, अरूभन्दा बेटर गराउन थालियो।
उम्, उम्,
अनि त्यो सबै एउटा प्रपर तरिकाले बनाउन थाल्यो, युआईहरू त्यही अनुसार बनाउन थालियो होइन। अनि एप चाहिँ अब अनलाइन गराऊँ भने अनलाइन सर्भर किन्नु पऱ्यो होइन, होस्टिङ किन्नु पऱ्यो, त्यो होस्टिङको पैसा पनि खासै थिएन त्यतिखेर।
उम्।
अब किनकि पछि गएर युजर धेरै बढ्यो भने त मतलब कस्ट पनि बढ्छ नि त, अनि अर्निङ चाहिँ भएन भने त त्यो तिर्न सकिनँ नि त।
त्यही त। बढ्छ नि त। भएन भनेपछि तिमीले स्टार्टिङ सबै लोकलमै बसेर गरेको?
सबै सबै लोकल एसक्युएलआई डाटाबेस भन्ने छ क्या एउटा होइन, त्यो लोकल्ली चाहिँ एपमै इम्बेड हुन्छ कि, एकदम लाइट वेट हुन्छ, एपको साइज पनि त्यस्तो धेरै हुँदैन।
उम्, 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 उम्,
सकेसम्म चाहिँ एपको साइज कम गराउने होइन, त्यो सबै कम्प्रेस इमेजहरू कम्प्रेस गरेर अनि त्यो डाटाबेस पनि एकदम मिनिमम राख्ने कि, मिनिमम राख्दाखेरि त्यो ठ्याक्कै मैले डाटाबेस भेटाएँ अनि त्यो चाहिँ ठिक लाग्यो कि।
उम्, उम्,
त्यसरी गराएँ। एप चलाउँदा चाहिँ डाइनामिकली लागोस् क्या, त्यो लोकल स्टोर भए जस्तो नलागोस्।
उम्। नलागोस्, फिल नहोस्। उम्,
त्यो सबै बनाउन थालेँ, आइकनहरू त्यो सबै बनाएर अनि ट्याक्क बनाइयो। त्यसमा चाहिँ एक्स्ट्रा फिचर चाहिँ मैले के राखिदिएँ भन्दाखेरि त्यसमा चाहिँ त्यो कोर्सको हुन्छ नि, अरूमा त स्ट्याटिक देखाएर आउँछ नि त अरू एपहरूमा, त्यसमा चाहिँ अलिकति डाइनामिक के, जस्तै कि सेभ, जस्तै फेभरेट गर्न त मिलिहाल्यो, त्यसमा सेभ पनि गर्न मिल्यो कि as a image, as a image background change गरेर एज अ इमेज गर्न पनि मिल्यो, अथवा त्यसलाई एडिट गरेर हुन्छ नि, कस्टम एडिट गरेर के फोटो एडिट गर्छौँ नि, आफ्नै कस्टम ब्याकग्राउन्ड पछाडि हालेर, जस्तै एउटा आफ्नै ग्यालरीको फोटो पिकअप अथवा तपाईँको लाइभ फोटो खिचेर अनि त्यो ब्याकग्राउन्डमा हाल्न मिलोस्, अनि त्यसमा चाहिँ टेक्स्टहरू फन्टहरू सबै चेन्ज गरेर कलर्सहरू सबै चेन्ज गरेर आफ्नो स्टाइलमा एडिट गरेर हो एउटा डाइनामिक जस्तै क्या सेभ गर्न पनि मिलोस्, त्यो एउटा एक्स्ट्रा फिचर थियो कि मेन होइन।
उम्, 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 उम्। त्यो पिकअप लाइन्सहरू सेभ पनि गर्न मिल्यो as an image. अँ, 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 ओके। अँ, फुल्ली डाइनामिकै भयो त्यो। उम्,
अनि त्यसरी बनाएर पब्लिस पनि गरेँ, सबै किवर्ड रिसर्चहरू गरेर स्क्रिनसट पनि अब त्यतिखेरसम्म अलि अगाडि थाहा छैन, त्यसपछि एउटा इन्टरनेसनल लेभलको के मतलब कि कम्प्युटर सबै हेरेर अनि एउटा रेफरेन्स लिएर अलि स्क्रिनसटहरू पनि बेटर बनाएँ।
उम्, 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 उम्,
अनि आइकन पनि अब आइकन कस्तो बनाउने भन्ने पनि थाहा छैन होइन, जस्ट मैले टेक्स्ट लेखेँ आइकनमा, अनि तपाईँको एउटा ऊ ल्याएर राखिदिएँ, त्यो आइकन ल्याएर टेक्स्टको तल राखिदिएँ होइन।
उम्, उम्। अँ, मैले इमेजिन गरिरहेको छु त्यो कुराहरू।
त्यो आइकन फेरि डाउनलोड गर्न मिल्छ नि त, त्यो फ्ल्याट आइकन समथिङ छ कि एउटा, त्यहाँदेखि डाउनलोड गरेँ।
अँ, अँ,
जस्ट अब खतरा डिजाइन त गर्न सकिनँ नि त, ग्राफिक डिजाइन होइन, जस्ट एउटा टेक्स्ट लिएर तल उ गरेर ट्याक्क बनाएर अनि ब्याकग्राउन्ड चाहिँ ब्ल्याक, मेरो चाहिँ सबै एपमा चाहिँ ब्ल्याकै राख्छु कि, ब्ल्याक चाहिँ ठ्याक्क देखिन्छ कि, अरू एप चाहिँ
अँ, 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 अँ। उम्, उम्, उम्। डार्क मोड पनि हुन्छ, मान्छेहरूलाई चलाउन पनि इजी हुन्छ।
रङ्गी चङ्गी गरायो भने अलि हेर्दाखेरि अलि अर्कै लाग्छ कि, पुरै डार्क गराइदिन्छ पुरै ब्ल्याक, अनि त्यसमा चाहिँ त्यो टेक्स्ट चाहिँ एकदम क्लियरली देखोस् क्या, प्ले स्टोरमा सर्च गर्दाखेरि त त्यो आइकन त सानो देखिन्छ नि त, त्यो क्लियरली देखोस् क्या।
अँ, उम्, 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 उम्,
मेन अब पढ्ने भनेको टाइटल हो मान्छेहरूले होइन, आइकनमा चाहिँ अब धेरैले टेक्स्ट पनि राख्दैनन् क्या, त्यो टेक्स्ट नराखेपछि अलि कुन एप भन्ने थाहा हुन्न नि त, टेक्स्ट पनि त्यसमा पनि आइकन पनि हुने, अनि उता तपाईँको टाइटल पनि भयो भने सेम सिमिलर भयो भने अलि मान्छेले ठ्याक्कै भिजिबिलिटी बढी हुन्छ कि, त्यसरी भयो।
उम्। हो, राइट। उम्,
अनि त्यो पब्लिस गरेर छोडिदिएँ मैले।
उम्,
4-5 महिनासम्म खासै रेस्पोन्स थिएन कि, तपाईँको 10-20 डाउनलोड 30, 40, 50 बिस्तारै भइरहेको थियो, ग्रो त भइरहेको थिएन खासै, बिस्तारै बिस्तारै भइरहेको थियो।
उम्, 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 उम्,
तर 4-5 महिनापछि त्यो एपमा चाहिँ बिस्तारै त्यो ग्रो हुन थाल्यो कि, बिस्तारै 50देखि 100, 100देखि 200, त्यो बिस्तारै बिस्तारै डाउनलोड ग्रो हुन थाल्यो होइन।
उम्, उम्, उम्,
अनि त्यो हुँदाहुँदै अनि मैले त्यो हुँदाहुँदै हेरिरहेको थिएँ कि, अनि बढिरहेको त होइन, त्यतिखेरसम्म एड मैले लगाएको थिएन, फ्री थियो क्या सुरुमा।
उम्, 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 उम्,
अनि त्यसपछि त्यो हुन थाल्यो, अनि त्यसपछि मान्छेहरूले युज गर्न थाल्यो, मन पराउन थाल्यो होइन।
उम्,
बाहिरतिर ऱ्याङ्क भइरहेको थियो, नेपाली युजरहरू थिएन त्यसमा, सबै विदेशी थियो।
उम्। सबै विदेशी नै थियो?
अनि त्यसमा लगइन सगिन केही गर्नु पर्थेन कि, सिम्पल ओपन गऱ्यो, युजरहरू कुनै मतलब कि त्यो डेटाहरू कलेक्ट गर्थेन कि, नर्मल
ए अँ, केही पनि हुँदैन थियो। डाइरेक्टली गएर उनीहरूले त्यहाँबाट युज गर्न पाए सबै लाइन्सहरू।
हो हो, किनकि लगइन गर्नु पऱ्यो भने अब त्यो एपमा खासै आवश्यक पनि थिएन, राखेर पनि काम छैन, मान्छेहरू लगइन सगिन गर्न झ्याउ मान्छन् कि, सिधै सिधै भयो भने होइन डाइरेक्ट।
थिएन? उम्, उम्,
अनि त्यो भयो, अनि त्यसरी चाहिँ त्यसरी भयो। अनि त्यसपछि 5 महिना चाहिँ 5 महिनासम्म खासै थिएन, त्यसपछि चाहिँ ऱ्याङ्क हुन थाल्यो त्यो बिस्तारै बिस्तारै 5,000 10,000 डाउनलोड हो।
उम्, उम्, उम्,
अनि 10,000 भएपछि बिस्तारै 50,000, 50,000देखि बिस्तारै बिस्तारै अझै ग्रो यस्तो हुँदो रहेछ। त्यसमा चाहिँ स्टार्टिङमा थोरै अलि गाह्रो हुँदो रहेछ डाउनलोड ल्याउन, थोरै मतलब कि एउटा लेभलमा पुगिसकेपछि जस्तै कि 0देखि 100 आउन अलिक गाह्रो होइन, अनि 100देखि मतलब कि 1000 जान अलिक सजिलो होइन, त्यो अलिअलि रिकमेन्ड गर्दो रहेछ है उनीहरूको भित्रको अल्गोरिदम हुन्छ नि त्यो, त्यही अनुसार हुन्छ होइन।
उम्, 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 उम्,
अनि 1Kदेखि 5K, अनि 5Kदेखि त्यो बिस्तारै बिस्तारै हुँदा 10K, 10K भएपछि अलिकति बुस्टअप बढी हुँदो रहेछ भिजिबिलिटी के, रिकमेन्ड गर्दो रहेछ।
उम्, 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 उम्,
अनि 50K भयो, 50K भएपछि बिस्तारै बिस्तारै मैले एउटा 50K हो कि समथिङ 50K हुँदाखेरि अब एड त लगाउनु पऱ्यो होइन, रेभेन्यू त गर्नु पऱ्यो, एकचोटि टेस्ट आउट गरेँ कि मैले, इम्प्लिमेन्ट गरेर अनि बगहरू उ गरेर मतलब कि एउटा अपडेट दिइदिएँ।
उम्। पऱ्यो। अँ।
अपडेट दिएपछि अनि त्यसपछि झन् ऱ्याङ्कमा भयो क्या एपमा।
उम्, उम्, उम्,
अनि त्यसपछि 100K भयो, 100K भएपछि चाहिँ एकदमै मतलब कि झन् बुस्ट गरिदिँदो रहेछ क्या उसले।
उम्,
100K भएपछि सिधै बिस्तारै बिस्तारै 200K भयो, बिस्तारै बिस्तारै तपाईँको पर डे चाहिँ डाउनलोड लगभग 100, 200, 300 हुँदा हुँदै 500 हुँदा हुँदै त्यो हुन्छ नि ग्रो भइरहेको थियो कि।
उम्, उम्, ग्रो भइरहेको थियो, अँ।
अनि एउटा स्टेबल चाहिँ तपाईँको 5K per day भइरहेको थियो कि, 5000 पर डे डाउनलोड भइरहेको थियो, त्यस्तो भइरहेको थियो कि।
अँ।
म पनि अचम्म भइरहेको थिएँ, को मान्छेले गरेर आएन, मैले त अब सेयर गरेको थिएन होइन, अब साथीभाइहरूलाई त्यतिखेर गरेँ होला तर इन्स्टल गर्थेनन् साथीभाइहरूले होइन।
त्यही भएर अँ। अँ, अँ। अँ, अँ, अँ।
अनि त्यो चाहिँ कसले गरेर आएको जस्तो लाग्थ्यो कि। अनि त्यो डेटाहरू मैले प्रत्येक दिन हेरेर आउँथेँ, 4-5 हजार इन्स्टल आइरहेको, अब कसरी गरेर आएको, को मान्छेले गरेर आएको जस्तो हुन्थ्यो कि। अनि त्यो हुँदा हुँदै बिस्तारै त्यो हो। अनि मैले एड पनि लगाएँ, एडबाट पनि एकदमै राम्रो रेभेन्यू हुँदो रहेछ कि बाहिरको ऊबाट।
यदि तिम्रो अडियन्स चाहिँ बाहिरको छ भने चाहिँ
हो बाहिरको छ, नेपालीमा त खासै केही हुँदैन होइन।
हुँदैन। एडसेन्सबाट पनि नेपालमा खासै केही पनि अर्निङ हुँदैन नि त नि।
हो
किनकि मेन कुरा भनेको एडसेन्सबाट अर्निङ हुनको लागि चाहिँ के हुन्छ भने नेपाली अडियन्सले चाहिँ गुगलको एड क्लिक गरेर चाहिँ केही न केही पर्चेस गर्नु पऱ्यो, केही न केही एक्सन लिनु पऱ्यो। तर मेनली नेपालमा त कार्डै छैन पर्चेस गर्नु पऱ्यो भरिभरि, होइन?
हो
त्यही भएर नेपाली अडियन्सलाई चाहिँ अलिकति डिमोलिस गर्नुको कारण पनि यही हो क्या।
हो त्यो गुगल एडमोब भन्ने थियो, एडमोब र ऊ चाहिँ सेम एउटै हो कम्पनी होइन, जस्ट उसको लागि एपको लागि नाम मात्र फरक, सबै एडमिन त्यो हेर्न मात्र फरक होइन।
नाम मात्रै डिफ्रेन्ट।
अनि त्यो भयो। अनि त्यसपछि चाहिँ रेभेन्यू पनि एकदमै ग्रो हुन थाल्यो कि, रेभेन्यू पनि अब बिस्तारै बिस्तारै बढ्न थाल्यो होइन, एउटा स्टेबल हुन थाल्यो। अनि 200K भयो, 200K भएपछि जस रेभेन्यू पनि मेरो तपाईँको त्यतिखेर पहिला $100 मतलब कि एक महिना लाग्छ नि त क्रस हुन, अनि त्यसपछि चाहिँ $70-80 $90 पर डे हुन थाल्यो कि। त्यस्तो मतलब कि बिस्तारै बिस्तारै त्यो हुन्छ नि ग्रो भइरहेको थियो कि होइन।
अँ। अँ, अँ।
अनि त्यो के भन्छ त्यसलाई, त्यसको सिपिसी भन्छ कि सिपिएम के भन्छ होइन, त्यो चाहिँ बढ्न थाल्यो कि।
अँ, अँ, अँ।
एपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इम्प्रेसनको पनि पैसा दिन्छ कि, इम्प्रेसन अब क्लिक गरेपछि एक्स्ट्रा अझ बढी पैसा हुन्छ,
अँ। कति रिच पुगेको छ त्यसको पनि पैसा आउने भयो, कति क्लिक भएको छ त्यसको पनि पैसा आउने भयो।
मतलब कि क्लिकको अलिक बढी मिल्छ तपाईँको, त्यो इम्प्रेसनको अलिक कम हुन्छ, त्यसरी हुन्छ कि।
इम्प्रेसनको त अलिक कम हुन्छ।
जस्तै कि 1000ले हेऱ्यो भने कति डलर हुने भन्ने हुन्छ क्या, कस्ट पर माइल भन्छ कि के भन्छ, सिपिएम भन्छ होइन त्यसमा। त्यसरी भयो। अनि त्यसपछि चाहिँ त्यसको बाहिरको भएपछि त अभियसली अब मतलब राम्रै हुन थाल्यो रेभेन्यू। अनि त्यतिखेर मेन चाहिँ एड नै थियो कि त्यतिखेर होइन। अनि एडबाट पनि यस्तो कमाइ हुँदो रहेछ जस्तो लाग्यो क्या दिनमा तपाईँको।
म्याक्सिमम् कति थियो होला तिम्रो पर मन्थ एडबाट?
त्यस्तो थियो। अब बिस्तारै एकैचोटि ग्रो भएको होइन, बिस्तारै बिस्तारै अब बढिरहेको थियो, घट्न त घटिरहेको थिएन, बढिरहेको थियो। मैले त्यतिखेर दुइटा मात्रै एड लगाएको थिएँ क्या जम्मा, एउटा ब्यानर एड होइन सबै स्क्रिनहरूमा, अनि एउटा चाहिँ इन्टरस्टिसियल एड भन्ने हुन्छ। जस्तै कि इन्टरस्टिसियल एड पनि मैले डिस्टर्ब हिसाबले लगाएको थिएन कि, जस्तै कि त्यो पनि एउटा ट्रिक हो क्या, त्यसमा पनि एड धेरै लगायो भने युजर लस हुन्छ नि त, त्यो सबै कुरा ध्यान दिनुपर्छ कि।
एड लाउनु पनि एउटा ट्रिक नै हुन्छ, लस हुन्छ हो डेफिनेटली।
अनि उसको पोलिसी पनि छ गुगलको, जहाँ पाए त्यो लाउनु मिल्दैन कि। अनि मैले चाहिँ कस्तो गराएको थिएँ भन्दाखेरि सबै प्रत्येक बटनमा क्लिक गरेपछि ओपन नहुने कि, जस्तै कि तिनचोटि ट्याप गऱ्यो भने मात्र ओपन हुने, तिनचोटिमा एकचोटि, बच्चा एकचोटि बटन क्लिक गऱ्यौँ ओपन भयौँ होइन, फेरि एकचोटि दबायौँ त्यतिखेरसम्म देखिन, थर्डचोटि दबाउँदा मात्र देखिने, त्यसपछि फेरि थर्ड काउन्ट हुने कि, त्यसरी गराएको थिएँ अलि मतलब कि लोजिकल्ली कि।
बल्ल एड अपियर हुन्छ।
अनि त्यसो भएपछि ऊ पनि भएन। अनि मान्छेहरूले मतलब त्यो मन पराउनु थाल्यो, बिस्तारै बिस्तारै डाउनलोड भयो होइन। अनि बिस्तारै बिस्तारै 500K पुग्यो कि डाउनलोड।
500K।
म मेरो फर्स्ट एप चाहिँ 500K पुग्यो होइन।
अँ, यो पिकअप लाइन्स नै।
अनि पिकअप आयो। अनि तपाईँको बिएलई त्यो क्लास 8को र 9को त्यो पनि 100K पुगिसकेको थियो, त्यो दुइटैमा 100K पुगिसकेको थियो।
अँ, ओके।
तर यसको रेभेन्यू चाहिँ खासै केही थिएन।
खासै थिएन। अँ।
त्यो $40-50 पर मन्थ पुग्न पनि गाह्रो हुने कि, $100 पनि आउँथेन दुइटाबाट।
अँ।
ऊबाट चाहिँ तपाईँको यस्तो आयो, आउनु थाल्यो होइन। बिस्तारै बिस्तारै अब त्यो आउनु थाल्यो होइन, पैसा पनि अब ब्याङ्कमा अब ठ्याक्कै आउनु थाल्यो होइन। अनि त्यसमा चाहिँ अब हाइएस्ट इन्कम चाहिँ लगभग एक दिन चाहिँ $100 क्रस भएको थियो कि, $100 क्रस भएको थियो। त्यो लगभग म घर आएको बेला लगभग तिहारको बेला है समथिङ कतिखेर थियो। $100 भनेको लगभग नेपाली कन्भर्ट गर्दा 10-12 हजार प्रत्येक दिन 10,000 जति भइरहेको थियो डाउनलोड नै रेभेन्यू, त्यस्तो भइरहेको थियो।
10-12 हजार पऱ्यो।
डाउनलोड पनि कन्टिन्यू भइरहेको थियो कि, घटेको थिएन, त्यही रेसियोमा चलिरहेको थियो। अनि ठ्याक्कै त्यतिखेर 500 पनि भयो। अनि त्यतिखेरै अलि कुरा पनि त्यो मतलब कि हुन्छ नि त्यो मतलब कि कम्पनीले चाहिँ त्यो उ गरेर आएको थियो कि मेलहरू गरेर आएको थियो।
अप्रोच गरिरहेको थियो। ए अँ अँ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूले चाहिँ मेल गरिरहेको थियो कि त्यही एउटा कम्पनीले गरिरहेको थियो?
मेल त धेरै थुप्रै आइरहेको हुन्छ, कसैले त्यो अपलोड गरिदिन्छ पैसा दिन्छ यताउता हुन्छ नि, त्यो थुप्रै मेलहरू आएको हुन्छ, त्यो त म इग्नोर नै गर्थेँ होइन।
अँ अँ। अँ।
स्टिल आइरहेको हुन्छ अझै धेरै। अनि त्यतिखेर चाहिँ त्यो कम्पनीले पनि गरिरहेको रहेछ अगाडिदेखि, मलाई थाहा छैन होइन। तिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट त्यो म्यानेजरहरू समथिङ केही हुन्छ आइरहेको थियो होइन।
डिफ्रेन्ट डिफ्रेन्ट इमेलबाट आइरहेको थियो।
अनि त्यसपछि बिस्तारै त्यो हेर्दाखेरि चाहिँ यत्तिकै मैले इन्ट्रेस्टेड भनेर लेख्दै थिएँ कि एक दिन।
होइन।
उम्,
उसले किन्छु भनेर यताउता मेसेज गराएर रहेछ, मैले इन्ट्रेस्टेड यति भनेर लेखिदिएको थिएँ।
उम्, उम्, उम्,
अनि भ्यालुएसन गराउन त भन्यो उसले होइन। अनि थोरै डेटा बढाउनु पर्छ, एपको डेटा बढाउनु पर्छ 30 डेको, त्यो कस्तो भइरह, अनि एपको रेभेन्यू कति भइरह होइन, अनि रेभेन्यूमा अनि एपमा चाहिँ कति कस्ट मतलब कि खर्च भइरह होइन, त्यो सबै पठाऊ भने।
उम्, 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 उम्,
अनि मैले जस्ट अब ठिक ठिक जस्तो लाग्यो, अनि यतिकै पठाइदिएँ कि।
उम्।
अनि हेरौँ न त के हुन्छ, बेच्छु भनेर त बेचे होइन त्यो कुरा सुरुमा, हेरौँ न त।
हेरौँ न त के हुन्छ भनेर। थिएन? त्यो बेलासम्म तिमीलाई त्यसरी अप्रोच गर्ने बेलासम्म चाहिँ तिम्रोमा डाउनलोड कति भइसकेको थियो होला?
डाउनलोड चाहिँ मेरो 500को पुगिसकेको थियो, पुगिसकेको थियो।
500K plus नै भइसकेको थियो?
अनि रेभेन्यू पनि राम्रै आइरहेको थियो कि तपाईँको 1 लाख प्लस नै आइरहेको थियो क्या मन्थली, 1.5 लाख 2 लाख, त्यो ठ्याक्कै स्टेबल थिएन, बढिरहेको थियो कि 1 लाख 2 लाख 1.5 लाख 2 लाखसम्म पुगिरहेको थियो।
मन्थली? बढ्ने घट्ने? अँ, उम्,
अनि जे होस् राम्रो भइरहेको थियो रेभेन्यू होइन।
उम्,
अनि त्यतिखेर उसले पनि एप्रोच गर्यो, एप्रोच गर्दाखेरि अब त्यति कुरा भयो।
उम्,
अनि मैले त्यो डेटाहरू दिएपछि त्यसले चाहिँ भ्यालुएसन गरेर 2-3 दिनपछि मेल गर्यो कि।
उम्,
उसले चाहिँ सुरुमा तपाईँको $25,000 दिन्छु भन्यो, अनि $25,000 ठ्याक्कै कन्भर्ट गरेर हेरेँ कि गुगल $25 30 लाख समथिङ हुँदो रहेछ होइन, जान्छ 30 लाख यस्तो हुँदो रहेछ होइन।
उम्। कति निस्क्यो त नि? चान्चुन निस्क्यो। अँ, अँ।
एपमा पनि के छ र अब
एन्ड वान थिङ, त्यो बेलासम्म चाहिँ तिम्रो एप चाहिँ कति एज भएको थियो? कति टाइम भयो तिमीले पब्लिस गरेको?
त्यो लगभग 1 वर्ष हुन हुन लागेको थियो, एक वर्ष भएको थिएन, हुन हुन लागेको थियो, एक वर्ष भएको थिएन।
1 वर्ष पनि भएको थिएन? अँ, ओके। अनि तिमीलाई 30 लाख जतिको अफर आइसकेको थियो?
अनि उसले आएको थियो। अब एपबाट त मेरो त खासै हुँदैन, त्योभन्दा अगाडि त नर्मल हो नि त, त्यत्रो हुँदो रहेछ एपबाट पनि जस्तो लाग्यो कि।
अँ। अँ, अँ,
अनि अब म त यत्तिकै बेच्दिनँ नि त। अनि त्यसपछि यस्तो रिसर्च गर्न थालियो, एपको भ्यालुएसन कसरी हुन्छ होइन, कति के हुन्छ, यसो मैले सर्च गरेँ।
अँ। उम्, उम्, उम्,
अनि एक दुईवटा दाईहरू पनि थिए, यसो अगाडि तिन दाईहरूलाई पनि सोधेँ। अनि त्यसको एपको भ्यालुएसन त्यसपछि यताउता सबै 2-3 दिनपछि बिस्तारै त्यो सबै हेर्न थालेँ। अनि एप त बढिरहेको थियो नि त, मलाई त घाटा थिएन नि त, नलिए पनि घाटा थिएन, किन एपबाट रेभेन्यू भइरहेको थियो राम्रो।
उम्। थिएन। उम्।
अनि त्यसबाट चाहिँ
30 लाख त तिमीले एडबाट नै निकाल्न होइन पाइहाल्थ्यौ नि केही टाइममै।
एउटा हो त्यो भइरहेको थियो। 1-2 लाख त धेरै हो नि त नेपालको लागि, त्यो पनि नेपालमै बसेर त्यो 2-3 लाख कमाउनु भनेको अब गाह्रै कुरा हो, तर त्यहाँबाट आइरहेको थियो नि सजिलै।
उम्, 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 उम्,
अनि त्यसपछि भ्यालुएसन त्यसले त्यो भन्यो। अनि मैले त्यसपछि अब सुरुमै त्यतिमै कुरा गरेको सकिन्थ्यो होइन।
उम्,
अनि त्यसपछि चाहिँ एप चाहिँ बढिरहेको थियो नि त, मैले यत्तिकै त बेच्ने कुरा भएन।
उम्। भएन।
अनि त्यसपछि रिसर्च गरेपछि सबै त्यो मैले क्यालकुलेसन गरेँ। मैले चाहिँ तपाईँको समथिङ 3.5 इयर जतिको मतलब कि एकैचोटि क्यालकुलेसन गरेँ कि पर मन्थ मेरो यति भइरह भने अनि त्यसको चाहिँ अब कति इयरसम्म तिनीहरूको एउटा दिने हुँदो रहेछ कि 2देखि 3 समथिङ कति इयरसम्मको एउटा मतलब नर्मल दिँदो रहेछ कि होइन।
आइरहेको छ? अँ, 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 अँ।
अनि मैले चाहिँ 3.5 समथिङ कति गरेँ होइन, त्यो क्यालकुलेसन गर्दाखेरि लगभग कति मतलब कि 55,000 समथिङ डलर भने मैले सिधै सिधै मैले भनेँ कि उसलाई मेल गरेँ दोस्रो दिन।
उम्। डलर आयो। अँ, अँ, अँ,
उसले चाहिँ त्यहाँदेखि 1-2 दिनपछि वेट गर्यो, उसले त्यसपछि सिधै 40 भन्यो कि, 40 भन्यो।
अँ। 40 भन्यो।
अनि मलाई हेर्दाखेरि त्यो किन यति बढिरहेको त होइन, 25देखि 40मा कसरी आयो भन्ने हो, 40मै क्लोज गरौँ भन्ने त्यसले होइन।
$40,000। अँ, अँ, अँ,
अनि त्यो त मलाई त्यो यत्तिकै भनिराखेको जस्तो पनि लाग्यो कि, यत्तिकै मजाक मजाकमा भनिरहेको छ जस्तो लाग्यो त्यत्रो एमाउन्ट।
अँ। अनि अहिलेसम्म चाहिँ सिर्फ तिमीहरूको चाहिँ इमेलमा मात्रै कुरा भइरहेको थियो?
इमेलमै कुरा हुन्छ अब सुरुमा स्टार्टिङमा।
अँ,
अनि त्यो भयो, अनि 40,000 दिन्छु भन्यो डलर, अनि त्यो पनि कन्भर्ट गर्दाखेरि 50 लाख समथिङ एकदमै म्यासिभ इन्कम होइन त्यति धेरै।
अँ, अँ, अँ,
अनि त्यो सकिङ लाग्यो होइन, यसलाई अझै बढाउनु पर्छ जस्तो लाग्यो कि, किनकि एपमा मतलब कि स्कोप छ नि त पछि, एपमा अब इन्भेस्ट केही पनि भएको थिएन, जिरो इन्भेस्ट थियो, 100% प्रफिट थियो कि त्यसमा होइन।
अँ। उम्, उम्, उम्। थियो, हो।
त्यही देखेर पनि उनीहरूले होला किन्न खोजेको।
उम्, उम्।
अनि त्यसमा चाहिँ अर्को एउटा मिसिङ चाहिँ कस्तो थियो भन्दाखेरि त्यसमा चाहिँ इन एप पर्चेज राख्न मिल्थ्यो कि, सब्सक्रिप्सन फिचर हुन्छ नि एक्स्ट्रा प्रो, त्यसमा चाहिँ नेपालमा चाहिँ एउटा त्यो पनि एउटा कमी जस्तो लाग्छ होइन।
सब्सक्रिप्सन फिचर, अँ। छ डेफिनेटली।
त्यो भएको भए चाहिँ म अहिले नबेच्न पनि सक्थेँ सायद, त्यो भएको भए रेभेन्यू चाहिँ एडको
उम्। तिमी आफैले नै होइन एडबाट पनि आउँथ्यो, एप्लिकेसनको सब्सक्रिप्सनबाट पनि आउँथ्यो तिमीलाई, अनि तिमीले बेच्नै पर्दैन थियो नि।
एडबाट जति मैले कमाउँछु नि त्योभन्दा डबल त्रिपल इन एप पर्चेजबाट लगायो भने आउँछ कि।
अँ। सब्सक्रिप्सनबाट आउँथ्यो। उम्,
एडको रेभेन्यू त केही पनि होइन कि, इन एप पर्चेजको यति धेरै हुन्छ।
उम्, उम्।
अनि त्यो थियो, अनि त्यो मिसिङ थियो नेपालमा। अब त्यो एकाउन्ट मर्चेन्ट एकाउन्ट भन्दो रहेछ कि, त्यो बनाउनै मिल्थेन, गुगलले चाहिँ नेपाल कन्ट्रीलाई चाहिँ इलिजिबलै छैन कि, एप स्टोरमा चाहिँ छ भनेर सुनेको थिएँ, उसमा चाहिँ गुगलमा चाहिँ थिएन कि।
देखाएको थिएन। उम्, उम्।
अनि त्यो भएर पनि अब सधैँ एडबाट चाहिँ अब मतलब कि एप चाहिँ बढिरहेको छ, पछि डाउन भयो भने त अब मतलब कि रेभेन्यू घट्छ नि त, आउँदै आउँदै घट्छ जस्तो लाग्यो।
आउँदै आउँदैन नि तिम्रो। अँ।
अनि एउटा पोइन्टमा त पक्कै घट्छ होइन।
उम्।
अनि त्यसपछि भोलि बिहान मतलब कि त्यो एप सस्पेन्ड पनि हुनसक्छ होइन, केही भएर जे पनि हुनसक्छ जस्तो लाग्यो कि भोलिको लागि।
सक्छ। उम्, उम्।
अब यसो अब त्यो एपमा खासै केही पनि थिएन होइन, बेचे पनि खासै फरक पर्दैन नि त, अब खत्रै छ, अब पछि चलाउन सकिन्छ भनेर राख्दा पनि थियो।
उम्, उम्,
अब स्ट्याटिक एप पनि थियो होइन, अनि बेच्दा पनि खासै फरक पर्दैन, अर्को बनाउन सकिन्थ्यो होइन।
उम्, सकिन्थ्यो।
त्यही भएर पनि अब त्यति सुरु गरियो अनि कुरा अगाडि बढायो।
उम्,
त्यसपछि चाहिँ अब म 50मा आएँ, अनि ऊ पनि बिस्तारै बिस्तारै बढ्दा बढ्दै 45 त्यो हुँदा हुँदै कुरा हुँदा हुँदै धेरै टाइम लाग्यो क्या, अनि 50मा आयो हो।
उम्, अँ, अँ। 25बाट तिमीले 50सम्म पुऱ्यायो।
50मा आयो, 50 केमा।
अँ,
अनि त्यसपछि त्यो भयो। अनि बिस्तारै कुरो गर्दा गर्दै अनि फेरि मैले चाहिँ मतलब ट्याक्सहरू लाग्छ नि त नेपालमा, अनि ट्याक्सहरू लाग्दो रहेछ, अनि के के लाग्दो रहेछ होइन, अनि त्यो पैसाहरू पनि अब कति 5% लाग्दो रहेछ कि ट्याक्स, त्यो क्यालकुलेट गरेर त्यो पनि एक्स्ट्रा पैसा गर्नुपर्छ जस्तो लाग्यो होइन, किनकि उनीहरूले किनिसकेको दिनु पऱ्यो नि त, अनि त्यो पनि लाग्यो।
लाग्छ, अँ। उम्, उम्। क्यालकुलेट गर्यौ तिमीले? अँ, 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 अँ। अँ, पऱ्यो।
अनि त्यो चाहिँ अलि पछि कुरा गरेर त्यो एकछिनपछि भन्छु।
अँ,
अनि त्यसपछि चाहिँ तिनीहरूको एउटा यस्तो हुँदो रहेछ कि प्रोसेस हुँदो रहेछ सबै, मतलब कि स्टार्टिङमा चाहिँ भ्यालुएसन गर्ने, भ्यालुएसन गरिसकेपछि एउटा मेन एउटा हुन्छ भ्यालुएसन गर्ने, उनी भ्यालुएसन गरेर उसले चाहिँ फरवर्ड गरिदिन्छ क्या मलाई, अर्को मेलमा फरवर्ड गरिदिन्छ।
अँ, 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 अँ,
अर्को मेलमा चाहिँ उसको अर्को टिम आएर अर्को टिमले चाहिँ एउटा उसले चाहिँ मतलब कि एपको चाहिँ एक्सेसहरू माग्छ कि, मतलब कि रिड ओन्ली एक्सेस गुगल कन्सोलको त्यो एपको मतलब कि त्यो डाटा रियल डेटा मात्रै हेर्न मिल्ने, रियल हो कि होइन, त्यो स्ट्याटिक ठिक छ कि छैन, त्यो भोलि बिहान मतलब कि रिभ्यू गर्छ क्या, सस्पेन्ड उनीहरूलाई रिस्क हुन्छ नि त त्यत्रो किनिसकेपछि, त्यो उनीहरूले हेऱ्यो, एउटा टिम हुन्छ, हेऱ्यो, हेरेपछि अनि त्यसपछि एउटा मिटिङको अपोइन्टमेन्ट हुन्छ, अनि एउटा उनीहरू छुट्टै टिम हुन्छ फेरि त्यो, अनि उनीहरूले एउटा सेड्युल बुक गर्ने भन्छ, अनि त्यो इमेलमै अनि बुक गरिसकेपछि गुगल मिटको एउटा यति ठ्याक्कै आफ्नो जतिखेर अभाइलेबिलिटी हुन्छ त्यतिखेर मिट त्यो उ गर्ने, अनि ठ्याक्क त्यसमा चाहिँ कोड भेरिफिकेसन हुन्छ क्या।
अँ। उम्, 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 उम्। डेटा मात्रै हेर्न मिल्ने। उम्, उम्, उम्। हुन्छ नि त नि, हो। उम्, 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 उम्,
नेक्स्ट प्रोसेस चाहिँ भ्यालुएसन भइसकेपछि त्यो उनीहरूको रिभ्यू इन्टरनल भइसकेपछि अनि एउटा कोड चाहिँ मतलब त्यो हो कि होइन, कोड कस्तो छ भनेर त्यो एउटा जस्ट क्वेसन धेरै धेरै सोध्दैन, नर्मल एउटा स्क्रिन सेयर गरेर उनीहरूको दुई तिनजना डेभलपरहरू हुन्छ, अनि म चाहिँ एउटा क्यामेरा अन गरेर होइन नर्मल त्यो कुरा हो।
उम्, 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 उम्,
त्यतिखेर पनि मतलब कि डर लागिरहेको थियो कि अब कसरी कुरा गर्ने त्यो त अब सबै अब के के सोध्यो भने होइन त्यो के थाहा छैन, अनि त्यो हो।
उम्। कसरी कुरा गर्ने? अँ, अँ।
अनि त्यतिखेर सुरु गरियो, म चाहिँ एक्लै बसेँ, अनि एक्लै पनि कता त्यो चाहिँ कहाँ थियो, म घरमै थिएँ कि कहाँ थिएँ थाहा भएन होइन, त्यतिखेर सुरु गरेँ, सायद घरमै थिएँ म।
मिटिङमा चाहिँ तिमी एक्लै नै बसेको थियो? अँ, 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 उम्,
अनि त्यतिखेर इन्टरनेट पनि हुन्थेन, यताउता गरेर बिस्तारै गरियो होइन, होइन सेटअप केही थिएन, नर्मल यताउता गरियो, अनि त्यो कुरा गर्ने गरियो, डर लागिरहेको थियो।
अँ, अँ, उम्, अँ,
अनि स्क्रिन सेयर उनीहरूले गर्नु पर्ला, अनि त्यसपछि त्यो भर्जनहरू चेक गर्न थालेँ, दुइटा मिलिरहेको थियो कि छैन, अनि कोड कस्तो छ एकछिन सर हेर्न थालेँ, कुनै कुनै मतलब कि एक्स्ट्रा केही कुराहरू त्यस्तो हुन्छ नि त्यो भ्यालिडेट गर्न थाल्यो, उनीहरू हेर्न थाल्यो, ल ठिक छ भन्न थाल्यो होइन, ठिक छ भनेपछि लगभग आधी घन्टाको टाइम हुन्छ, तर अब क्विक भइहाल्छ कि, धेरै त्यस्तो सवाल उ गर्दैन, जस्ट तिनीहरू नर्मल हामीलाई यस्तो यस्तो गर भन्छन्, हेर्छन् कि सर कोड एकचोटि ओभरभ्यू, अनि त्यो हेरिसकेपछि अब उनीहरूको एक दुई दिनपछि उनीहरूको उताबाट मेल आउँछ, ओके भने नेक्स्ट स्टेपको लागि बढ्ने कि नबढ्ने कि, अनि नेक्स्ट स्टेप ओके भन्छ उनीहरू टिमले भेरिफिकेसन ठिक छ भन्छ, अनि बढिसकेपछि चाहिँ त्यसपछि चाहिँ लिगल कन्ट्र्याक्टको कुरा हुन्छ कि, अर्को त्यसपछि फरवर्ड गरेर अर्को टिमलाई मेल चाहिँ त्यही हुन्छ, तर त्यो फरवर्ड गरेर आउँछन् कि, अर्को टिम आउँछ, अर्को टिमले चाहिँ तपाईँको लिगल उनीहरूको आफ्नै एउटा टिम हुँदो रहेछ कि, त्यो कन्ट्र्याक्ट डिजिटल्ली साइन हुँदो रहेछ, डिजिटल्ली चाहिँ एउटा डक्कु साइन भन्ने एउटा समथिङ वेबसाइट छ, त्यहीँबाट उनीहरूले सबै गर्दो रहेछ कि, त्यो एउटा उनीहरूको कम्पनी रजिस्टर छ नि त उता, मेरो यता त कम्पनी छैन, रजिस्टर छैन, उनीहरूको छ।
उम्, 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 अँ, अर्को टिममा जान्छ फेरि। उम्, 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 छैन। उम्, उम्,
उनीहरूले चाहिँ लिगल पछि के मतलब के भयो भने पनि एउटा मतलब कि इन्टरनेसनली लिगल एउटा एक्सन लिन मिल्दो रहेछ पछि गएर के भयो भने।
उम्, मिल्छ।
अनि पेमेन्ट चाहिँ कसरी लिने भन्ने हो, पेमेन्ट चाहिँ तिनीहरूले चाहिँ मोस्टली चाहिँ स्क्रो भन्ने वेबसाइट एउटा छ होइन, स्क्रो थ्रुबाट नै केही online buy and sell गऱ्यो भने त्यहाँबाट सेभ हुँदो रहेछ नि त।
उम्, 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 प्रो अँ। उम्, उम्, उम्,
मलाई त्यतिखेरसम्म स्क्रो भन्ने थाहा छैन, उनीहरूले स्क्रो एकाउन्ट बनाऊ भन्ने, अनि के के त्यो ऊहरू चाहिन्छ त्यो सबै भन्ने, अनि मैले स्क्रो एकाउन्ट बनाएँ, अनि स्क्रो एकाउन्ट भेरिफिकेसन गरेँ, सबै गरेँ, त्यतिखेरसम्म स्क्रो भन्ने पनि थाहा छैन, अनि त्यो गरेँ।
उम्, उम्, उम्,
त्यसपछि चाहिँ त्यो भयो। अनि त्यसमा चाहिँ स्क्रोले पनि थोरै पर्सेन्टेज लिँदो रहेछ कि त्यो गरे बाबत 50-50 तिर्नुपर्ने रहेछ दुइटैले, अनि त्यसमा पनि लाग्दो रहेछ ट्याक्स।
अँ, ट्रान्जेक्सन फी भनेर। उम्, उम्,
अनि नेपालमा ट्याक्स 5% लाग्छ। अनि मैले फेरि कुरा गरेँ थोरै होइन, मेरो अनि इमेल एउटा लेखेँ, अनि मतलब कि मेरो कन्ट्रीमा त्यति ट्याक्स लाग्छ, 5-10% ट्याक्स लाग्छ, एक्स्ट्रा प्लस ऊ फी तिर्नुपर्छ होइन।
उम्, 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 उम्।
अनि म चाहिँ अब मतलब कि 53मा बेच्छु भन्ने मैले त्यहाँतिर थोरै कुरा अगाडि बढाएँ कि, अब उत्तर किनिसकेपछि चाहिँ उनीहरूलाई के लाग्दैन नि त, अनि ओके भन्यो उनीहरूले 53मा ओके भयो होइन।
ए, अँ, लाग्दैन त्यही भने। अँ,
त्यो 50 त मलाई टोटल आउने भयो नि त 53 कट्यो भने, अनि त्यसरी भयो।
आउने भयो। उम्,
अनि त्यो पेमेन्ट चाहिँ उनीहरूले त्यो डिजिटल्ली साइन हुन्छ दुइटै तर्फबाट, उनीहरूको दुईजना टिम मेम्बर हुन्छ, उनीहरूको त्योबाट साइन हुन्छ।
उम्, उम्,
अनि मबाट मैले पनि डिजिटल्ली साइन गरिदिन्छु, सबै आफ्नो डेटाहरू फिलअप गरिदिन्छु।
उम्, उम्,
त्यसमा चाहिँ सबै आफ्नो ब्याङ्क एकाउन्टदेखि लिएर स्कोरको डिटेलहरूदेखि लिएर अब आफ्नो एउटा डकुमेन्ट अट्याच गर्नुपर्दो रहेछ।
उम्,
मैले नागरिकता थियो, नागरिकता अट्याच गरिदिएँ अनि भयो, त्यो कन्ट्र्याक्ट साइन भयो।
उम्,
कन्ट्र्याक्ट साइन भइसकेपछि तिनीहरूले चाहिँ 1-2 दिन 2-4 दिनमा चाहिँ स्क्रोमा चाहिँ पेमेन्ट चाहिँ डिपोजिट गर्दो रहेछ।
उम्, उम्, फुल पेमेन्टै?
फुल पेमेन्ट यस्तो हुन्छ, स्कुलले चाहिँ स्कुलले राख्छ क्या त्यो पेमेन्ट, मलाई दिँदैन डाइरेक्ट, उसले चाहिँ स्क्रोमा डिपोजिट गरिदिन्छ।
अँ, अँ, अँ,
अनि हामी दुईजना हुन्छौँ, दुइटै पार्टी हुन्छौँ, दुइटैले एग्रिमेन्ट गर्छौँ होइन।
उम्, उम्,
अनि त्यो पैसा चाहिँ जब मेरो एप काम भइसकेको छ नि तब मात्र रिलिज गरिदिने, उताबाट रिलिज गऱ्यो भने मात्र मलाई आउने हो।
उम्। ए ओके ओके अँ।
बिचमा केही भयो भने त अब त्यो बिचमा त्यो उसले सेटलमेन्ट गरिदिन्छ कि स्क्रोले, उसले नै गरिदिन्छ होइन।
स्क्रोले नै सेटलमेन्ट गरिदिन्छ। उम्,
उसले पनि ठग्न पाएन, मैले पनि ठग्न पाएन।
पाएन।
त्यो एउटा सेक्योर भयो नि त, मलाई पनि ढुक्क भयो।
उम्,
अनि त्यसरी भयो। अनि त्यसपछि स्क्रो काम भइसकेपछि अब ढुक्क भयो भने त पैसा आउँछ भन्ने।
अँ, अँ, अँ।
अनि त्यसपछि चाहिँ एपको ट्रान्सफरको कुरा आउँदो रहेछ त्यसपछि नेक्स्ट स्टेप होइन।
उम्, उम्, उम्,
ट्रान्सफरको एउटा डकुमेन्ट उनीहरूले सर्टेन बनाउँदो रहेछ, अनि कसरी ट्रान्सफर गर्ने उनीहरूको एकाउन्ट सबै दिँदो रहेछ।
उम्, उम्,
अनि मैले ट्रान्सफर गरेँ। त्यसमा ट्रान्सफर गर्दा चाहिँ लगभग एक हप्ता लाग्दो रहेछ क्या, 2-4 दिन गुगलले आफूले रिभ्यू गर्दो रहेछ।
उम्,
अनि रिभ्यू गरेपछि गुगलले उता एप्रुभ गरिसकेपछि उनीहरूको एकाउन्टमा जाँदो रहेछ।
उम्,
अनि उनीहरूको एकाउन्टमा गएपछि मैले सबै एक्सेसहरू दिनु पर्दो रहेछ कि।
उम्, उम्,
एकाउन्ट चाहिँ मेरो मसँगै हुन्छ, खालि एप मात्र ट्रान्सफर गरिदिने हो कि, एप ट्रान्सफर गरिदिने।
उम्, उम्,
अनि एपको चाहिँ त्यो एसेटहरू फाइलहरू हुन्छ नि, जस्तै कोड भयो, अनि त्यो भित्रको ग्राफिक्सहरू त्यो कुराहरू, अनि जस्तै कि त्यो फायरबेसहरू अथवा केही अरू एक्स्ट्रा केही सर्भिसहरू युज गरेको छु भने त्यो उनीहरूलाई एक्सेस दिनु, उनीहरूले सबै उनीहरूले लिन्छ अनि सबै हेर्छ।
उम्, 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 उम्। सबैको एक्सेस दियो? उम्, उम्,
अनि त्यसमा पनि थोरै टाइम लिन्छ फेरि।
उम्,
अनि त्यसमा लिइसकेपछि लास्टमा चाहिँ सबै मेरो डाटाहरू सबै दिन्छु मैले सबै होइन।
उम्, उम्,
त्यो भइसकेपछि लास्टमा चाहिँ उनीहरूले एउटा चाहिँ मतलब इन्टरनली एउटा एप चाहिँ नयाँ भर्जन गराएर टेस्ट गर्दो रहेछ क्या, त्योमा त्यो सेम त्यही हो कि होइन भेरिफिकेसन गर्दो रहेछ क्या।
उम्, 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 उम्,
त्यसमा पनि लगभग एक हप्ता चाहिँ लाग्दो रहेछ कि, त्यो एक हप्ता लाग्यो।
उम्, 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 उम्।
त्यति बेलासम्म पनि अब पैसा त आएको छैन, सबै मैले दिइसकेँ होइन, सबै एक्सेस दिइसकेँ, लगिसक्यो क्या, स्क्याम भयो कि जस्तो लाग्थ्यो होला होइन।
आएको छैन। अँ, सबै एक्सेस तिमीले दिइसक्यो। अनि?
अनि त्यसपछि त्यो भयो।
अँ,
अनि मेरो अर्निङ पनि त्यसपछि घट्न थाल्यो होइन, सबै दिइसकेपछि उनीहरूले सबै लग्छ।
अँ। सबै लिएर गयो अनि तिमीलाई एडबाट आउने पनि त्यो त केही पनि आएन।
नै केही समय त 2-4 दिन आउँछ, बिस्तारै बिस्तारै घट्दै जान्छ कि त्यो, एकैचोटि घट्दैन, बिस्तारै बिस्तारै घट्दै जान्छ।
अँ, अँ, उम्,
अनि त्यो अनि त्यसपछि चाहिँ एक हप्ता लगभग जति लाग्यो होइन, एक हप्तापछि भेरिफिकेसन कम्प्लिट भयो।
उम्, उम्।
अनि उनीहरूले पेमेन्ट चाहिँ रिलिज गरिदियो, स्क्रोदेखि रिलिज गरिदियो, फुल पेमेन्ट रिलिज गरिदिन्छ।
ए अँ, फुल पेमेन्टै आयो।
अनि स्क्रोमा चाहिँ एउटा आफ्नो ब्याङ्क एकाउन्ट हुन्छ कि, नेपाली ब्याङ्क एकाउन्ट चाहिँ एड गर्न मिल्छ, त्यो चाहिँ स्विफ्ट कोडको थ्रुबाट पैसा आउँछ होइन।
अँ, अँ, अँ। उम्। स्विफ्ट कोडको थ्रुबाट हो। उम्।
अनि त्यहाँदेखि चाहिँ त्यति बेलासम्म मलाई खासै केही थाहा छैन कि ब्याङ्कमा कसरी पैसा आउँछ के आउँछ। अब त्यो स्टेपहरू बढ्दै जान थाल्यो, उनीहरूले नै गाइड गर्दै जान थाल्यो कि, अनि त्यो हुन थाल्यो।
उम्, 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 उम्।
त्यहाँ स्क्रोदेखि चाहिँ अब मेरो एनआइसी एसियाको ब्याङ्क एकाउन्ट थियो त्यतिखेर, अनि मैले त्यो एड गरेँ।
उम्, उम्, उम्।
अनि त्यो पेमेन्ट चाहिँ उसले रिलिज गरिदियो।
उम्।
रिलिज गरेको 2-3 दिनपछि अब आउँछ भन्ने त्यहाँ थियो कि, अनि 2-3 दिनपछि वेट गरेँ, आएकै छैन ब्याङ्क एकाउन्टमा होइन।
उम्। उम्। आएकै छैन। अँ, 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 अँ।
अनि त्यसपछि ब्याङ्कमा एकचोटि कन्ट्याक्ट गरौँ न त भन्ने भयो, कन्ट्याक्ट गरेँ।
उम्, अँ।
ब्याङ्कको मान्छेले पनि खासै थाहा नहुँदो रहेछ कि यस्तो कुराहरू होइन।
थाहा हुन्न। अँ, अँ, अँ।
अनि त्यसपछि मेरो ब्रान्च चाहिँ उता नेपालगञ्जको थियो, म चाहिँ यहीँ थिएँ।
अँ, अँ।
अनि यता कुरा गर्दा यता खासै थाहा भएन। अनि मैले उता ब्रान्च म्यानेजरलाई कल गरेर मेरो यस्तो यस्तो पेमेन्ट आएको थियो, अनि एकचोटि हेरिदिनु न के भएको भनेर मैले कल गरेँ।
उम्। उम्। उम्।
अनि ल ठिक छ त भनेर उहाँले एकचोटि हेर्नुभयो।
उम्।
अनि हेरिसकेपछि चाहिँ पेमेन्ट तपाईँको आएको छ तर होल्डमा बसेको भन्नुभयो कि।
उम्। उम्।
कस्तो रहेछ भन्दाखेरि के सर्टेन लगभग 8-10 लाख कति छ नियम कानुन होइन, त्योभन्दा बढी पैसा आयो भने चाहिँ होल्डमा बस्नु पर्दो रहेछ कि, स्रोत खोलाउनु पर्दो रहेछ,
उम्। उम्, उम्। स्रोत खुलाउनु पऱ्यो, भेरिफिकेसन गर्नुपर्ने हुन्छ।
भेरिफिकेसन गर्नु पऱ्यो। नर्मल त केही पर्दैन 2-4 लाख, तर बढी एक्स्ट्रा भयो भने चाहिँ भेरिफिकेसन गर्नु पर्दो रहेछ कि।
उम्। उम्, उम्, उम्।
त्यो नेपाल राष्ट्रिय ब्याङ्कदेखि नै त्यो हुन्छ नि उताबाट रुल रहेछ कि।
त्यो नै रुल छ हो।
अनि त्यो चाहिँ भयो।
उम्।
अनि मैले त्यो सबै आफ्नो लिगल जुन कन्ट्र्याक्ट गराएको थिएँ नि, त्यो कन्ट्र्याक्ट प्लस स्क्रोको त्यो एमाउन्टको त्यो इन्भोइस अनि त्यसपछि एउटा लेटरले पनि लेख्ने भन्नुभयो।
उम्। स्क्रिनसटहरू। अँ। उम्।
अनि ब्याङ्कको एउटा फर्म हुन्छ त्यो पनि भरेँ, एउटा लेटरमा पनि मतलब कि यसरी यसरी पैसा आएको, यसरी उ गरेको भनेर एउटा खुलाउनु पर्दो रहेछ कि।
उम्। उम्। उम्।
किनकि अब आजभोलि त यति हन्डी सन्डी के के क्रिप्टो करेन्सी
बाट इलिगल्ली आइरहेको हुन्छ सबै। ब्ल्याक मनीलाई व्हाइट बनाउने पनि यो एउटा लुप होल पनि हो क्या।
त्यो भयो भने त फेरि फसिन्छ नि त होइन।
फसिन्छ। उम्।
अनि त्यो नहोस् होइन, त्यो सबै लिगली नै गरियो। अनि त्यसपछि ब्याङ्कले चाहिँ लगभग मैले पठाइदिएँ यहाँबाट डकुमेन्ट, अनि उहाँले चाहिँ लगभग 5-6 दिन जति लाग्यो समथिङ त्यो प्रोसेस हुनलाई।
उम्। उम्, उम्।
उनीहरूले अब एप्रुभल लिनुपर्छ होला कतैबाट होइन, एनआरबीबाट कतैबाट लिनुपर्छ होला।
उम्, उम्। उम्।
अनि त्यो भइसकेपछि लगभग त्यतिखेर शुक्रबार थियो कि के थियो होइन, एक हप्ता ठ्याक्कै लाग्यो।
उम्, उम्,
अनि ठ्याक्क एमाउन्ट चाहिँ आज डिपोजिट हुन्छ भनेर फोन गर्नुभयो क्या उहाँले, ल एप्रुभ भइसक्यो।
उम्, उम्, उम्।
मैले प्रत्येक दिन फोन गरेर आएको थिएँ कि उहाँलाई, के भइरह होइन, के भइरह भनेर।
त्यत्रो अमाउन्ट छ नि त फेरि।
उहाँले अब ठिकै छ, अब यति हुन्छ यताउता भन्नुहुन्थ्यो।
अँ। उम्, उम्।
अनि ठ्याक्क एप्रुभ भयो, एप्रुभ भएर एमाउन्ट ठ्याक्क डिपोजिट भयो क्या।
कति अमाउन्ट डिपोजिट भयो?
लगभग 70 लाख समथिङ भएको थियो जस्तो लाग्यो।
अँ,
70 लाखमा चाहिँ 70 लाख समथिङ कति भएको थियो, त्यत्रो मेरो एकाउन्टमा चाहिँ 2-4 हजार हुन्थ्यो कि।
अँ।
अनि त्यो 2-4 हजार एमाउन्ट चाहिँ अब त्यही पनि घरबाट पठाइदिएको होइन, घरबाट अब यहाँ बस्नु पऱ्यो काठमाडौँमा बस्ने खाना त घरबाट पठाइदिने होइन, 8-10 हजार पठाइदिन्थ्यो, त्यही पनि यताउता बल्ल तल्ल पुऱ्याउनु पर्थ्यो।
अँ, अँ। पठाइदियो अरे, अँ। उम्, अँ।
अनि 70 लाख डिपोजिट भयो एकाउन्टमा हेर्दाखेरि होइन, यत्रो एमाउन्ट जस्तो लाग्यो कि होइन, रियल हो कि होइन जस्तो एकचोटि हुन्छ नि, त्यत्रो एमाउन्ट एकैचोटि डिपोजिट हुँदाखेरि त होइन हुन्छ नि, एउटा म चाहिँ एकदम खुसी हुन थाल्यो कि।
उम्, अँ, अँ, अँ।
अनि त्यो भयो। अनि त्यसपछि त्यसमा चाहिँ ट्याक्स कट्दो रहेछ, पहिला एमाउन्ट डिपोजिट हुँदो रहेछ, त्यसमा 5% ट्याक्स कट्दो रहेछ क्या, अटोमेटिक ब्याङ्कले काट्दो रहेछ।
उम्, उम्, उम्।
लगभग 5% भनेको लगभग 3.5 लाख ट्याक्स मात्र कट्यो क्या, 3.5 लाख ट्याक्स कट्यो, लगभग 68.5 समथिङ मेरो एकाउन्ट त्यति जति बच्यो, त्यति बच्यो एमाउन्टमा त्यति बच्यो।
उम्, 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 उम्। 67.5, 3.5 लाख कटेर अँ। उम्, उम्।
अनि जस त्यति नै फर्स्ट एप चाहिँ, पहिलो एप चाहिँ त्यतिखेर त्यसरी बेचेँ।
अति इन्सपायरिङ स्टोरी रहेछ ब्रो, अति नै।
अब म
अनि पेरेन्ट्सले के भन्नुभयो? यो एन्टायर प्रोसेस भइरहेको बेलामा तिम्रो मम ड्याडलाई सबै कुरा थाहा थियो कि थिएन?
थाहा छैन, अब सबै कुरा त थाहा छैन, अलिअलि त मैले भनेको थिएँ, तर यस्तो हुन भनेर, तर अब विश्वास मान्थेन नि कसैले पनि।
यस्तो यस्तो हुन लाग्छ भनेर। ए
अब मैले अब सबैलाई गएर भन्ने कुरा पनि भएन होइन, अब नथाहा भएको मान्छेले त्यो भन्यो भने अर्कै लाग्छ क्या त्यो हुन्छ नि।
भएन अँ। अँ, अँ।
अब केही कुरा पनि अब नन टेक्निकल मान्छेले भन्यो भने अब के भनिरह जस्तो हुन्छ नि, बुझ्दैन नि त।
हो, डेफिनेटली हो।
त्यही भएर जब त्यो मैले काम गरिरहेको थिएँ कसैलाई भन्थेन कि, साथीभाइहरूलाई अलिअलि थाहा थियो होला, तर धेरैलाई थाहा छैन।
अँ, अँ। अँ।
किन भन्दाखेरि अब होइन हुन्छ नि, त्यो सक्सेस भएपछि मात्र भन्ने कि, अगाडि नै भन्यो भने फेरि हुन्छ नि अलि
अँ। भन्ने हो। कुरै मात्र हुन्छ, पछि फेरि यदि त्यो काम भइदिएन भने?
भइदिएन भने मजा आउन नि त। म सकेसम्म सक्सेस भएपछि मात्र भन्थेँ कि।
उम्। उम्।
अनि त्यसपछि त्यो भयो, न्युजहरू आयो आरएनबीमा, अनि टेकमाना यताउता भयो, अनि यताउता के के भयो त्यस्तै भयो थुप्रैमा न्युजहरू।
उम्। यो कुन इयरको कुरा हो यो?
यो तपाईँको 2023 हो क्या हो।
23 को? अँ, अनि ममले के भन्नुभयो?
अब म घरतिर खुसी भइहाल्छ नि अब त्यत्रो भइसकेपछि होइन, जताततै ऊ हुन थाल्यो होइन।
अँ।
अनि न्युज
कहाँ तैँले कहाँबाट लिएर आइस् यत्रो पैसा हो भनेर मम्मी एकछिन सकमा त हुनु भएन?
नै थाहा अलिअलि अगाडिसम्म अलिअलि कमाउँछ भनेर थाहा थियो एपबाट, मैले भनिरहेको थिएँ, घरमा भनिरहेको थिएँ अलिअलि।
अँ, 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 अँ।
अनि त्यसमा चाहिँ त्यो बेचेँ, अनि एपबाट चाहिँ अलिअलि कमाइ भइरहेको थियो।
अँ।
अनि त्यो बेचिसकेपछि लास्ट इन्कम चाहिँ मेरो कति भएको थियो, अहिलेसम्मको हाइएस्ट भएको थियो क्या एडबाट मात्र तपाईँको 3,14,000 समथिङ एक महिनाको आएको थियो कि।
अँ। अँ। अँ।
त्यो मैले जुन बेचेँ नि त्यो बेचेको त आएको थियो नि त, बेचिसकेपछि अनि ठ्याक्क 3,14,000 मेरो यसमा डिपोजिट भएको थियो कि।
एडबाट मात्रै? अँ। अँ, अँ। ए, त्यो पनि एडिसनल आयो भन्दा पनि हुन्छ।
एडिसनल आएको त्यसमा ट्याक्स लागेर आउँदा 3 लाख कति बचेको थियो।
अँ।
अनि त्यो थियो। अनि अलिअलि मतलब कि लोन पनि थियो क्या थोरै, मतलब कि अलिअलि 7 लाख जति कति लोन थियो।
उम्।
अनि बुवाले 2-3, 3-4 लाख कति तिर्नु भएको थियो, अनि अहिले 2-3 लाख 3-4 लाख कति बाँकी थियो।
उम्।
अनि त्यो पैसाले तिर्दिएँ लोन पनि, अनि क्लियर भयो होइन।
उम्। तिर्दियो? अँ, अँ।
अनि त्यसपछि अरू एक्स्ट्रा बच्यो। अनि अब त्यही हो, अब
मम ड्याडको लागि त्यो मोमेन्ट कति प्राउड मोमेन्ट थियो होला है?
हो न्युज आएको आउनु थाल्यो जता।
न्युज चाहिँ कसरी आयो? आरएनबीहरू सबैजनाले कसरी थाहा पायो लाइक तिमीले यसरी गर्यौ भनेर?
यस्तो अब भन्नु त मैले त पऱ्यो नि त कसैलाई।
अँ।
सुरुमा चाहिँ एउटा नर्मल के टेक्नोलोजी खबर समथिङ के थियो, उहाँहरू टिमहरू मैले खै एक दुईजनालाई भनेको थिएँ होइन।
अँ। अँ, अँ, अँ।
अनि आउनुभयो उहाँहरू, अनि मैले त्यति बेलासम्म सेयर गरेको थिएन, कतै सोसियल मिडियामा पनि सेयर गरेको थिएन आफूले।
अँ। अँ, अँ। अँ।
अनि आउनुभयो, अनि त्यो भेटसेट गरेर अनि यसो एउटा आर्टिकल लेख्नुभयो कि उहाँहरूले, अनि त्यो आर्टिकल पनि भयो।
अँ। अँ, अँ, अँ।
अनि मैले ठ्याक्कै एउटा पोस्ट पनि गरेँ कि आफ्नो फेसबुकमा, अनि त्यसरी भयो।
उम्, उम्।
अनि त्यो हुँदाहुँदै मान्छेहरू हुन्छ नि रिच आउट त्यसरी भयो। अनि एक दुईजनाले यताउता उ गर्नुभयो, अनि त्यो कुराहरू मैले पनि सेयर गरिदिएँ।
उम्।
अनि त्यसरी त्यसरी बिस्तारै बिस्तारै त्यो बढ्दै गयो कि।
उम्।
अनि मान्छेले आफै कन्ट्याक्ट गर्न थाल्यो, त्यसरी बढ्दै गयो।
अँ।
अनि थुप्रैले इन्टरभ्यू गरौँ यताउता गरौँ भन्ने भएको थियो। त्यतिखेर यताउता भएर मिलेन कि, अलि गर्न त मन थियो, किनकि मान्छेलाई अरूलाई पनि थाहा होस् कि,
अँ। थाहा होस् न त नि हो, नेपालमा बसेर पनि नेपाली केटाले केही गरिरहेको छ भनेर पनि सबैजनालाई थाहा हुनु पऱ्यो नि त नि।
हो थाहा होस् न, त्यो कुराहरू थाहा होस् भन्ने भयो।
उम्।
अनि त्यही भएर चाहिँ अब के के गर्दा मिलिरहेको थिएन, अनि त्यो भयो, अनि त्यस्तै भयो।
उम्।
अनि
मजा आयो यार तिम्रो स्टोरी सुनेर साँच्ची भनेको।
त्यो चाहिँ फर्स्ट एप मात्र हो, अर्को त्यसपछिको कुरा अहिले गरौँला।
अँ, नाइस ल। भनेपछि अहिले यो पिकअप लाइन्सको कति डाउनलोड छ होला प्ले स्टोरमा?
अहिले चाहिँ यस्तो हो, तिनीहरूले चाहिँ यस्तो गर्दो रहेछ कि इनएप पर्चेस पनि राख्यो एक्स्ट्रा फिचर, अनि त्यसमा चाहिँ उनीहरूले एडमा स्पेन्ड गर्दो रहेछ क्या धेरै, गुगल एडहरू यसो एडहरू पनि चलाउँदो रहेछ।
अँ, अँ। अँ।
बिस्तारै बिस्तारै 1 मिलियन भयो। मैले बेचेको लगभग 2 महिनामै 1 मिलियन भयो क्या। पर मन्थ चाहिँ 200K download आइरहेको थियो त्यो एपमा।
200K के तिमीले युज गर्ने बेलासम्म?
मैले युज गर्दासम्म पनि पर 5K per day भइरहेको थियो नि त, 5-6 हजार घटबड भइरहेको थियो। स्टेबल चाहिँ 5 एभरेजमा भइरहेको थियो।
अँ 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 अँ
अनि त्यो हिसाब गर्दाखेरि लगभग 200K per month download भइरहेको थियो क्या। त्यो हिसाबले मैले ठ्याक्कै बेच्दाखेरि बढाएको थियो नि त, 500Kदेखि 800K भएको थियो त्यो कुरा।
बढाएको थियो।
त्यो सबै प्रोसेस हुनलाई एक महिना 1-1.5 महिना लाग्छ कि त्यो प्रोसेस हुन्छ नि, स्टार्टिङदेखि इन्डसम्म हुनलाई त्यो कुराकानी एकैछिनमा हुँदैन क्या, स्टेप बाई स्टेप हुन्छ।
अँ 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 अँ
त्यो हुनलाई मतलब के त्यसमा पनि अलिकति धैर्य राख्नुपर्छ क्या।
कति टाइम लाग्यो अरे?
1-1.5 महिना लाग्यो कि एन्टायर प्रोसेस।
1-1.5 महिना लाग्यो त्यो इन्टायर प्रोसेस कम्प्लिट हुनलाई।
सुरुमा चाहिँ 8-10 दिन तपाईँको त्यही उसमा भ्यालुएसनमा लाग्छ होइन, कुरा मिल्यो भने त्यसपछि नेक्स्ट स्टेप 1-2 हप्ता त्यसमा लाग्छ, 2-4 हप्ता त्यो भेरिफिकेसनमा लाग्छ होइन। त्यो गर्दा गर्दै बिस्तारै टाइम लाग्छ कि 1-1.5 महिना लाग्छ होइन। अनि त्यसमा चाहिँ अलिकति पेसेन्स राख्नुपर्छ होइन।
राइट। सो तिम्रो फर्स्ट एप पछिको दुईवटा एप चाहिँ कुन कुन थियो?
हजुर। त्यसपछि चाहिँ अब मैले चाहिँ ब्रेक धेरै लिएँ क्या होइन।
ब्रेक धेरै लियो भने कति समय लियो?
त्यसपछि चाहिँ अब एपहरू खासै बनाएन, जुन पायो त्यही नबनाऊँ भन्ने भयो होइन, अब बनाएर कामै छैन।
बनाएपछि बेच्न मिल्ने खालकै बनाउँछु भनेर त्यो सोच आयो?
अब बनाएपछि अब एउटा हुन्छ नि त्यही अनुसार मार्केट रिसर्च गरेर सबै होइन, मतलब कि चल्ने हिसाबले कि चलोस् न होइन, नर्मल जे पायो त्यही दिमागमा जे आउँछ कि एउटा मतलब कि नयाँ आइडिया खतरा भएर अब नयाँ आइडिया बनाएर चाहिँ आफ्नै स्टार्टअप त्यस्तो गर्नु पऱ्यो होइन। अब एउटा क्विक मतलब कि ऊ हुनलाई चाहिँ अब अलरेडी मतलब त्यस्तो त्यस्तो कुराहरूमा त्यस्तो क्याटेगोरीमा
मार्केटमा अलरेडी के के कुरा चलिरहेको छ त नि?
चलिरहेको छ, त्यस्तो त्यसरी पनि गर्न सकिन्छ।
Okay, so first app pickup lines भयो, त्यो अहिले तिम्रो 1 मिलियन प्लस नै डाउनलोडमा छ अहिले।
अनि हजुर यस्तो हो, त्यतिखेर 1 प्लस भयो, 5 मिलियन भयो, अहिले त 10 मिलियन पुगिसक्यो।
ए, अहिले 10 मिलियन छ?
हजुर, त्यस्तो मान्छे चलाइसक्यो।
ड्याम।
अनि त्यसले चाहिँ यस्तो हो क्या, त्यसले चाहिँ गुगल एड पनि चलायो नि त थुप्रै, अनि त्यसलाई त फाइदा छ नि त, गुगल एड चलाउँछ अनि त्यसमा एड पनि राखेको छ, इन्ने पर्चेस पनि छ।
अँ एड पनि छ, सब्सक्रिप्सन पनि छ।
अनि उताबाट जति जस्तै कि 100 स्पेन्ड गऱ्यो भने यता मतलब कि डबल ट्रिपल रिटर्न हुन्छ उसको, किनकि एडबाट पनि एउटा इन्कम भइहाल्छ अनि सब्सक्रिप्सनबाट एक्स्ट्रा भइहाल्छ, उसको त त्यस्तै रेभेन्यू छ कि।
अँ इन्टु 2-3 टाइम्स आइहाल्छ, सब्सक्रिप्सनबाट पनि आइरहेको छ। ड्याम, यसमा यत्रो ठुलो मार्केट छ रहेछ है, मलाई थाहा नै थिएन यार।
त्यस्तो छ क्या।
अँ
एप चाहिँ अहिले कस्तो छ भन्दाखेरि मतलब कि त्यो कम्पनी नै मतलब कि यति धेरै मैले उसको रिसर्च गरेँ थोरै, उसको पोर्टफोलियोहरू हेरेँ क्या, उसको डिफ्रेन्ट डिफ्रेन्ट त्यो कन्सोल एकाउन्ट रहेछ, यति धेरै एपहरू किनेको नि उसले।
अँ अँ अँ
उनीहरूको त
राउन्ड्स एआई लिमिटेड यही कम्पनी हो, राउन्ड्स एआई होइन?
हजुर त्यही हो, उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट कता कता रजिस्टर रहेछ कि।
अँ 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 अँ
अनि मैले दुई चारवटा पोर्टफोलियोहरू मैले भेटाएँ कि रिसर्च गरेर, अनि उनीहरूले चाहिँ खतरा खतरा डाउनलोड एपहरू राखेको, लगभग धेरै जसो एपहरू छ नि उनीहरूकै एप छ क्या मैले डाउनलोड गरेको, जसले हामीले युज गर्न आउँछ नि धेरै ठुल्ठुलो एपहरू, त्यो टुल्सहरू यताउता तिनीहरूकै रहेछ क्या।
ए हो? अँ अँ भनेपछि उनीहरू काम भनेको चाहिँ यसरी नै एप किन्ने अनि त्यसपछि त्यसलाई नै राम्रोसँग चलाउने।
एसर्टहरू तिनीहरू एसर्टहरू किन्ने, डिजिटल एसर्टहरू किन्ने, अनि यिनीहरूले आफूले यताउता उ गरेर मार्केट गरेर उ गरेर त्योबाट राम्रो रेभेन्यू कमाउने अथवा पछि फ्युचरमा बेच्ने के होला नि यिनीहरूको त्यो होला।
अँ उनीहरूको आफ्नै हुन्छ। ओके, सो यो फर्स्ट एप पछि सेकेन्ड र थर्ड एप चाहिँ कुन कुन थियो होला?
त्यसमा चाहिँ यस्तो थियो, अब मैले 5-6 महिना ब्रेक लिएँ, अनि त्यसपछि चाहिँ अब के बनाऊँ भन्ने हो। अनि दुईवटा एप चाहिँ मैले ठ्याक्कै अब त्यो मैले राखेर आउँथेँ कि नोट डाउन गरेर कतै यसो आइडिया मतलब कुनै भेटाइहाल्यो भने नोट डाउन गरेर कतै एक्सेलहरूतिर यताउता सिटहरूतिर राखेर आउँथेँ। अनि लिस्टहरूमा धेरै स्टिल अहिले पनि मैले राखेर आउँछु होइन, फ्युचरमा कुनै काम गर्न सकिन्छ कि जस्तो लाग्यो भने मात्र गर्छु, नत्र त्यो लिस्टमा राखेर आएको हुन्छ कि।
लिस्ट चाहिँ भनेपछि तिमीसँग टन्नै नै छ।
तर त्यस्तो टन्नै छैन, लगभग यसो कुनै भेटायो भने त्यो हुन्छ नि यसमा गर्न सकिन्छ जस्तो आफूले सकिन्छ भने म नोट डाउन गरेर आउँछु कि। अनि बनाउनु त अब टाइम भयो भने मात्र बनाउँछु, यति बनाउँदिनँ, नोट डाउन चाहिँ गरेर आउँछु। अनि त्यो त्यत्तिकै राखिरहेको थिएँ। अनि यसो रिसर्च गरेँ त्यो दुइटा एपहरूमा होइन, त्यो पनि सिमिलर एप नै थियो, मतलब कि सिमिलर एप थियो, मतलब कि त्यो सबै ऊहरू फरक थियो, किवर्डहरू एक्ज्याक्ट एप त थिएन, तर सिमिलर सिमिलर टाइपको एप थियो। त्यो पनि कोड, यो कोड रिलेटेड नै हो क्या, एउटा बनाइहरू हुन्छ नि त्यस्तै बनायो। ठ्याक्कै एक्ज्याक्ट एप त मैले ठ्याक्कै एक्ज्याक्ट एप त एपको नाम चाहिँ भनेको छैन अहिलेसम्म कसैलाई होइन।
कोट्सहरू रिलेटेड। अँ त्यही त, हामीले पनि तिम्रो अनलाइनमा सबै ठाउँ मैले पनि चेक गर्ने बेलामा चाहिँ पिकअप लाइन्स भनेर चाहिँ लाइक यो त फेमस नै भयो होइन, तर दुइटा एप चाहिँ के थियो भनेर चाहिँ मलाई पनि
त्यो भयो ठ्याक्कै एक्ज्याक्टै भनेन, त्यही कोर्स रिलेटेड नै हो, कोड रिलेटेड नै हो।
कोर्स रिलेटेड हो।
दुइटा एप चाहिँ मैले ठ्याक्कै तपाईँको मैले त्यो समथिङ 23मा भयो होइन, 2000 कतिमा बेचेँ मैले ठ्याक्कै त्यो भयो।
अँ
त्यो एप पनि लगभग मैले रिलिज गरेँ दुइटा एप चाहिँ
दुईटा एप सँगै नै रिलिज गरेको?
सँगै भन्नाले लगभग 1-2 हप्ताको फरकमा अलि अगाडिदेखि काम गरेर दुइटैमा एपमा काम गरेर सिमिलर टाइपको थियो कि, त्यो डेटाबेसहरू अलि फरक थियो अनि थोरै युआईहरू यताउता गरेर लगभग सिमिलर नै, धेरै फिचर सिमिलर नै थियो, थोरै कन्टेन्ट मात्र फरक थियो कि।
ए अँ। उम्, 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 उम्।
अनि ठ्याक्क दुइटा एप पनि पब्लिस गरेँ, सबै स्क्रिनसटहरू बनाएर सबै market research keyword, main keyword रहेछ कि त्यसको हुन्छ नि, मेन त्यसको टाइटल हुन्छ नि, त्यो टाइटल चाहिँ मेन रहेछ कि।
मेन किवर्ड अँ। उम्। इजी टु क्याच पनि हुनु पऱ्यो, ठ्याक्कै हेर्ने बित्तिकै यो के हो भनेर थाहा भइहाल्नु पऱ्यो।
त्यो हुनु पऱ्यो, मान्छेले चाहिँ सर्चेबल बढी हुनु पऱ्यो कि,
सर्चेबल हुनु पऱ्यो, राइट। अँ।
सर्चेबल बढी हुनु पऱ्यो। जस्तै कि यस्तो त्यसमा पनि कस्तो भन्दाखेरि अब आफ्नै ऊ छ भने त अब त्यो आफ्नै ब्रान्ड छ भने त छुट्टै नाम भइहाल्थ्यो, त्यो आफूले बनाउने त त्यसको लागि त अब छुट्टै प्रोसेस छ होइन।
उम्, उम्,
त्यो अलरेडी बनिएको कुराहरू पनि फेरि फरक छ कि प्रोसेस।
उम्, उम्,
अनि त्यो चाहिँ अब सबैले युज गर्न मिलोस्, डेली लाइफमा युज गरोस्, एउटा टुल टाइपको पनि होस् होइन, त्यो बनाएँ कोर्स।
उम्, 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 उम्,
अनि त्यो पनि लगभग 5-6 महिनापछि ब्रेक लिएर अनि मैले त्यो एप चाहिँ रिसर्च गरेर मात्र बनाएँ कि।
उम्।
पहिला चाहिँ कस्तो मैले मिस्टेक के गरेँ भन्दाखेरि जस्तो पाएँ त्यस्तै पब्लिस गरिदिने कि, यत्तिकै रिसर्च नगरेर यत्तिकै नाम जे पायो राखिदिने, लोगोसोगो जे पायो बनाइदिने, स्क्रिनसट यत्तिकै त्यही स्क्रिनसट मोबाइलको लगेर हालिदिने होइन, यति गरेर पब्लिस गरिदिन्थ्यो कि।
जुन पनि एप बनायो पब्लिस गरिदियो। अँ, अँ। अँ।
अनि डाउनलोड त आउँथेन।
अँ, अँ, अँ। आउँथेन। अँ।
त्यो एउटा बिस्तारै लर्निङ गर्दा गर्दै त्यो एएसओ भन्दो रहेछ कि त्यसमा, जस्तै एसइओ भनेको तपाईँको उतातिर आर्टिकलहरू त्यतातिर गयो, अनि एपको लागि एएसओ एप स्टोर अप्टिमाइजेसन भन्ने हुँदो रहेछ क्या त्यसमा।
उम्, उम्, उम्। उम्, उम्, उम्। एप स्टोर्स अप्टिमाइजेसन अँ।
अनि धेरै कुराहरू त्यसमा धेरै कुराहरू हुँदो रहेछ कि। मैले पनि थोरै अब इन्जिनियरिङ स्टुडेन्ट भएर पनि होला अलिकति हुन्छ नि त्यो भित्रको त्यो बुझ्ने कुराहरू बुझ्न थाल्यो कि त्यो अल्गोरिदमहरू कसरी काम गर्छ होइन, त्यो इन्टरनलले गुगलले।
उम्, उम्, उम्,
त्यो मेन चाहिँ के रहेछ भन्दाखेरि कसरी ऱ्याङ्क हुन्छ भन्दाखेरि होइन, मेन त्यो एउटा अब किवर्ड भइहाल्यो, मेन सर्चेबल किवर्ड हुनु पऱ्यो, मान्छेले सर्च गर्नु पऱ्यो, अनि सर्च गरेपछि त्यो एपमा आउँछ नि त होइन, त्यो एपमा टपमा कसरी ल्याउने भन्ने कुराहरू हुन्छ नि त।
उम्, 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 उम्,
अनि त्यो भयो। अनि मेन एउटा साइज, एपको साइज पनि भयो, आफ्नो कम्पिटिटरहरू हुन्छ नि त्यो कम्पिटिटरमा एपको साइज पनि राम्रो होस्, अनि पर्फर्मेन्स पनि बेटर होस् होइन, त्यो बगहरू पनि नहोस् होइन, अनि चलाउँदाखेरि मतलब कि युजर फ्रेन्डली होस् कि, मतलब सामान्य मान्छेलाई चलाउने एप चलाउने भनेको त अब डेभलपरले चलाउने होइन नि त, नर्मल युजर चलाउने, उसलाई चाहिँ त्यो चलाउँदाखेरि मतलब इजी होस् कि होइन, अनि उसले जे खोजिरह त्यो कुरा चाहिँ त्यहाँ गएर पाओस् कि।
उम्, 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 उम्। नहोस् अँ। उम्। होइन नि त, युजर चलाउने हो। उम्, उम्।
अब नाम एउटा राखिदिए टाइटल एउटा भित्र अर्कै छ भने फेरि त्यो अनइन्स्टल गरिहाल्छ, रिलेभेन्ट हुनु पऱ्यो नि त, त्यो उसले खोजिरहेको थियो त्योभित्र गएर उसले स्पेन्ड गर्नु पऱ्यो कि।
त्यो त भएन, रेलेभेन्टै भएन एपै। उम्। उम्, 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 उम्।
त्यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि रिटेन्सन रेट भन्छ नि युट्युबहरूमा यसोमा आर्टिकलहरूमा, जस्तै कि मान्छे गएर कति पढ्यो होइन, त्यसमा पनि गुगलले चाहिँ इन्टरनल्ली, अब त्यो त थाहा हुन्न डाइरेक्टली, इन्टरनल्ली चाहिँ त्यसले टेस्ट गर्दो रहेछ क्या त्यो एपमा मान्छे कति गएर स्पेन्ड गरेर होइन, कति चलाइरह, त्यो कति चलाइरह होइन, त्यो सबै वाच आउट गरेर अनि त्यसरी चाहिँ बिस्तारै ऱ्याङ्क गर्दो रहेछ कि गुगलले।
रिटेन्सन रेट। कति समय टाइम स्पेन्ड गरिरहेछ। उम्, उम्। गरिरहेछ, कतिको बाउन्स ब्याक भएको छ छैन। उम्, उम्,
त्यो कुराहरू भयो। अनि बिस्तारै बिस्तारै त्यो पुस नोटिफिकेसनको पनि युज गरेँ कि मैले, बेला बेला चाहिँ पुस नोटिफिकेसन पठाइराख्ने हुन्छ नि, 1-2 हप्तामा नयाँ नयाँ कि पुस नोटिफिकेसन रिइङ्गेज भइराख्ने, अनि
उम्, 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 रिङ्गेज भइराख्ने, युजरलाई फेरि फर्काएर ल्याउने।
त्यो रेटिङहरू रेटिङ पनि यताउता त्यो रेटिङले पनि अलिकति फरक पर्दो रहेछ।
उम्,
त्यो कुराहरू सबै मतलब कि टेस्ट आउट गरेर कि त्यो कसरी ऱ्याङ्क गरेर राख।
उम्।
त्यसपछि मैले त्यसभन्दा अगाडि मलाई केही थाहा थिएन त्यो पिकअप लाइन कसरी ऱ्याङ्क भयो होइन, आफै भयो भनौँ एउटा होइन।
त्यो आफै नै भयो भनौँ।
त्यसपछि चाहिँ मैले त्यो सबै त्यो मतलब कि टेस्ट आउट गर्न थालेँ कि, एनालाइज गर्न थालेँ कसरी के भइरह, कसरी ऱ्याङ्क भयो त होइन।
उम्, उम्।
अब सेकेन्ड एप त बनाउनु पऱ्यो, त्यो एप बनाउनु त्यसलाई पनि चलाउनु पऱ्यो होइन।
भयो। हो।
अनि त्यसरी मैले सबै त्यो एउटा एकदम सबै बुझेर मार्केट एनालाइज गरेर अनि त्यसपछि चाहिँ त्यो एप चाहिँ लोगोहरू अब बनाएँ त्यही अनुसार होइन।
उम्,
लोगो चाहिँ नर्मलै हुन्थ्यो कि, म खतरा अरूलाई पनि बनाउँथेन, आफै नर्मल एउटा फोटोसपमा बनाउँथेँ, फोटोसपमा नर्मल माथि टेक्स्ट लेख्ने, त्यही इमेज एउटा डाउनलोड गरेर हालिदिने, ठ्याक्क ब्ल्याक स्क्रिन राखिदिने, अनि ठ्याक्क सबै एपमा त्यही छ कि मेरो।
उम्, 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 उम्,
अनि स्क्रिनसट एउटा डिजाइन गर्ने, स्क्रिनसट पनि पहिला फोटोसपदेखि यताउता बनाउँथेँ, अनि त्यसमा टाइम लाग्ने, अलिक राम्रो नहुने।
उम्,
अनि स्क्रिनसट बनाउनलाई पनि एउटा एप थियो कि अरूले बनाएको थियो, अनि दुई चारवटा एप मैले हेरेँ, एउटा चाहिँ यस्तो राम्रो लाग्यो क्या, ठ्याक्कै नाम त अब थाहा भएन, त्यो एपमा चाहिँ मतलब राम्रो राम्रो स्क्रिनसट डिजाइन गर्न मिल्ने क्या, त्यो मोबाइलबाटै मोबाइलको स्क्रिनसट गर्ने त्यो एपको आफ्नो एपको, अनि त्यही स्क्रिनसट अपलोड गरिदिएपछि अनि त्यसमा सबै एडिट गर्न मिल्ने, त्यो यताउता त्यो लेआउटहरू मकअपहरू मतलब कि डिफ्रेन्ट डिफ्रेन्ट मोबाइलको हाल्न मिल्ने स्टाइल, अब डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल हुन्छ नि स्क्रिनसटहरू, त्यो गराउन मिल्ने सबै थियो।
उम्। ए हो, कस्तो एप? अँ, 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 अँ। ए ओके, अँ, ड्र्याग एन्ड ड्रप गरेर? अँ, अँ। ए। अँ। अँ, अँ, अँ। अँ, अँ। उम्।
त्यो मैले त्यहीबाट एप युज गर्थेँ कि स्क्रिनसट बनाउन, अनि स्टिल अहिले पनि म त्यही युज गरेर आउँछु।
उम्, उम्, उम्। ओके।
एउटा टेम्प्लेट छ, त्यही टेम्प्लेटलाई युज गर्न मिल्छ कि फेरि अर्को एपको लागि।
अँ, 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 अँ। अँ, अँ, अँ।
अनि स्क्रिनसटमा पनि मतलब कि त्यो टेक्स्टहरू हुन्छ नि, स्क्रिनसटमा टेक्स्टहरू पनि त्यो क्याची टेक्स्ट राख्नुपर्छ क्या।
उम्, उम्,
फर्स्ट टाइम युजर स्क्रिनसट खोल्यो भने उसले चाहिँ डाउनलोड गरोस् कि, किनकि उसले सुरुमा एपको आइकन देख्छ, आइकन देखेपछि टाइटल हेर्छ, स्क्रिनसट हेर्छ, स्क्रिनसट भएपछि बल्ल त्यो डिस्क्रिप्सनहरू पछि हुने हो कि।
उम्, उम्, आइकन देख्छ, टाइटल हेर्छ, अनि त्यसपछि स्क्रिनसट नै त हो नि। रिभ्युजहरू।
त्यो एसर्टहरू एकदम राम्रो बनाउनुपर्छ। अनि त्यो पनि प्रोफेसनल बनाएँ। अनि त्यसमा क्याची लाइनहरू हुन्छ नि, अलिकति क्याची लाइनहरू त्यो राखिदिने हालेँ होइन फिचरहरूको। अनि त्यसरी गराएँ। अनि त्यसपछि डिस्क्रिप्सनहरू पनि तपाईँको किवर्डहरू इन्क्लुडहरू गरेर अब त्यो मैले पोलिसीभन्दा बाहिर नहोस् होइन, किवर्ड स्टफिङ हो के भन्छ त्यो चाहिँ नहोस् होइन, तर चाहिँ हुन्छ नि त्यो किवर्ड चाहिँ किवर्ड पनि होस्, हेर्दाखेरि त्यो पढ्न पनि एकदमै सुरुमा हुन्छ नि राम्रो होस् क्या।
किवर्ड स्टफिङ भन्छ, अँ। राम्रै होस्, किवर्ड स्टफ गरेको जस्तो नदेखियोस्।
फर इक्जाम्पल जस्तो कि are you looking for यताउता यो एप होइन, यताउता अब फिचरहरू त्यसरी राख्न थाल्यो। अनि त्यसरी पो त्यो डिस्क्रिप्सन कुरा पनि भइहाल्यो। अनि दुइटै एप चाहिँ लगभग सँगसँगै रिलिज गरेँ। ठ्याक्कै कतिखेर गरेँ भन्दाखेरि फेब्रुअरी अप्रिल मे फेब्रुअरीमा गरेँ जस्तो लाग्यो ठ्याक्कै। मे फेब्रुअरी 2024 फेब्रुअरीमा अलि अगाडि गरेँ, फर्स्टतिरै फर्स्ट विकमै गरेँ।
2024 फेब्रुअरी। अँ। अँ।
अनि दुइटै एप चाहिँ ठ्याक्कै सिमिलर टाइपको थियो, तर अलिकति फरक थियो दुइटै कन्टेन्ट होइन। अनि त्यसपछि पब्लिस गरिदिएँ। अनि त्यसपछि 1-2 महिना 2-4 महिना हेरेँ होइन। अब अर्को एउटा फाइदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अगाडि नै एप बनाएको छ भने अब पुरानो एप नेपालीहरू थियो नि त, इन्कम त भएको थिएन, तर त्यो त्यहाँको युजरलाई चाहिँ यता ल्याउन मिल्थ्यो क्या थोरै थोरै फर्स्ट
इनिसियल्ली त्यो एपमा भएको युजरहरूलाई यतापट्टि आफ्नो अर्को एपमा
इनिसियल्ली डाउनलोड ल्याउनलाई थोरै त्यो ल्याउन सकिन्छ। कसरी भन्दाखेरि पुस नोटिफिकेसन थ्रुबाट अथवा आफ्नो एउटा एपको ब्यानरहरू केही एडहरू राखिदिएर कि आफ्नो पुरानो एपहरूमा राखिदिएर त्यो एउटा चाहिँ फाइदा छ कि।
त्यही एपमा हालिदिएर। अँ।
सुरुमै अब नयाँ युजर आयो भने त गाह्रो, जस्तै नयाँ डेभलपर सुरु एप बनायो भने त्यसको कसरी डाउनलोड गर्दा पनि थाहा हुन गाह्रो हुन्छ कि।
ओ।
अनि अलरेडी छ भने त नयाँ एप बनाउन अब गाह्रो हुँदैन कि, किनकि अलरेडी लाख मान्छेहरू छन् नि त, लाखमा अब 1-2 हजार त इन्स्टल भइहाल्छ यत्तिकै। अनि त्यसरी भयो। अनि त्यो एपमा चाहिँ इनिसियल्ली मैले त्यो पुस नोटिफिकेसन थियो नि त पुरानो एपहरू, त्योबाट यताउता गरेर लगभग सुरुमा अब मैले आफै डाउनलोड गरेँ सुरुमा होइन, चेक गर्नलाई अब क्र्यास भएको छ कि छैन।
अँ। अँ।
अनि त्यसपछि ठिक छ भने अनि त्यसपछि यताउता उ गरेर मार्केट गराएर अब एड चलाउनु त पैसा थिएन नि त, खर्च गरौँ भन्दा पनि अब त्यो कार्डहरू केहरू कहाँबाट गर्ने, खर्च गरौँ आजभोलि पनि म गरौँ भन्छु होइन, बेला बेला गर्न मन लाग्छ, तर त्यो एउटा लिमिटै छैन कि होइन, अपर्च्युनिटी छैन।
थिएन। गर्ने कहाँबाट त नि? हो। छैन। अँ।
अनि त्यो भयो। त्यसपछि चाहिँ त्यो एप अब सबै प्रोपर एकदमै राम्रोसँग मैले पब्लिस गरेँ, चल्छ पुरै फुल कन्फिडेन्स भएर क्या हुन्छ नि, चल्छ नै भनेर सुरुमा आफू त्यो थाहा भइहाल्छ क्या धेरै कुराहरू चाहिँ।
चल्छ नै भनेर।
अनि त्यो एप चाहिँ कस्तो थियो भन्दाखेरि कम्पिटिसन एक दुईवटा एप त थियो, तर अब त्यसमा पनि त्यस्तै कमी कमजोरीहरू खोजेर अलिक बेटर बनाएर क्या त्योभन्दा। त्यो एपमा चाहिँ कस्तो थियो, लगभग त्यो एपमा 100K हुँदै 5 मैले एक दुईवटा आफ्नो कम्प्युटर एपहरूलाई म वाच गरेर हुन्थ्यो कि, त्यसलाई एनालाइज गरेर राख्नुपर्छ कि बेला बेला, डाउनलोड के भइरह, रेटिङहरू के भइरह, त्यो रेटिङहरू पनि पढ्न मिल्छ कि, अरू एपको पुरानो रेटिङहरू नेगेटिभ रेटिङहरू पढ्न पनि मिल्छ कि, नेगेटिभ रेटिङमा के भनिराख्नु उनीहरूले, त्यो एपमा कमजोरी के छ त्यसरी पनि थाहा हुन्छ कि।
हो।
अलि स्मार्टली हुन्छ नि थोरै कुराहरू स्मार्टली गर्नुपर्छ कि होइन, त्यो गरेर अनि त्यसपछि त्यो एप पनि मैले पब्लिस गरेँ। त्यो एपमा चाहिँ एउटा एपमा चाहिँ खासै थिएन केही पनि, एपै थिएन त्यो किबोर्डमा। अर्को एपमा चाहिँ 500K download थियो एउटा कम्प्युटर होइन, पहिला 100K थियो, त्यो हेर्दा हेर्दै 500K भएको थियो कि, अनि त्यसमा त्यसलाई बिल्ड गर्न सक्छु जस्तो लाग्थ्यो कि, त्यो चाहिँ इन्डिभिजुअल डेभलपर नै थियो, त्यसरी पनि थाहा हुन्छ कि, त्यसको सबै डेटाहरू निकालेपछि उसको सबै थाहा हुन्छ कि
ए अँ। हामीले त्यो चाहिँ डेभलपरको टिमले नै बनाएको, कम्पनीले नै पब्लिस गरेको हो कि इन्डिभिजुअल्ली गरेर थाहा हुन्छ त्यो?
गरेको हो कि सबै थाहा हुन्छ। अनि कहिले कहिले अपडेट दिइरहेको त्यसले, त्यो कुराहरू पनि थाहा हुन्छ कि।
अँ।
अब धेरै पुरानो अपडेटै गरेको छैन भने त अब त्यसो चाहिन्छ नि त त्यो एपलाई, नयाँ युजरहरूले केही खोजिरहेको हुन्छ कि, त्यो धेरै कमी कमजोरीहरू निकालेर आफूले बेटर गर्न सकिन्छ कि होइन।
हो, राइट राइट राइट। अँ।
अनि त्यसरी गरियो। अनि त्यो एप चाहिँ पब्लिस गरेँ मैले। अनि त्यो आफ्नो पुरानो एपहरूबाट युजरहरू ल्याएँ त्यसमा। अनि सुरुमा अब 500 1000 डाउनलोड बनाएँ होइन। अनि त्यसपछि मैले छोडिदिएँ, फेरि त्यही छोडिदिएँ।
अँ।
अनि बिस्तारै बिस्तारै त्यो डाउनलोड हुन थाल्यो। त्यसमा पनि अब त्यो रिटेन्सन रेटहरू धेरै कुराहरू हुन्छ नि, क्र्यास सकेसम्म क्र्यास रेट चाहिँ मिनिमम राख्नुपर्छ कि, क्र्यास चाहिँ हुन्छ हुन्छ जसरी पनि खोइ के के भित्र कुराहरू
युजर बेसी आएर, ट्राफिक बेसी आएर।
ट्राफिक बेसी आएर भित्र इन्टरनल्ली धेरै के के कोडहरूले गर्दा पनि हुन्छ कि, धेरै कुराहरूले इन्टरनल ब्याकग्राउन्डमा चाहिँ क्र्यास भइरहेको हुन्छ कि, जे कुरा पनि क्र्यास भइरहेको हुन्छ होइन।
अँ। उम्, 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 उम्,
अनि त्यो हुन्छ। अनि त्यसरी बिस्तारै भयो। अनि त्यसमा पनि बिस्तारै बिस्तारै डाउनलोड आयो, 10K भयो, दुइटै एपमा 10K 10K भयो होइन।
उम्, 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 उम्,
बिस्तारै त्यो भयो। अनि बिस्तारै बढ्दै बढ्दै गयो।
उम्,
अनि बिस्तारै बढ्दा बढ्दै अनि त्यसमा पनि 50K भयो। 50K भएपछि मैले एड त्यतिखेर बल्ल राखेँ क्या।
उम्,
स्टार्टिङमा चाहिँ त्यो पनि गर्नु हुँदो रहेछ क्या।
उम्,
सुरुमै तपाईँको आजभोलि के गर्छ, सुरुमै एप बनाउनु बित्तिकै सुरुमै पैसै कमाउन लागि हुन्छ नि, त्यो चाहिँ गर्नु हुँदो रहेछ क्या।
एड हालिदिन्छ। हो, हो। उम्,
सुरुमा चाहिँ 2-4 महिना 4-5 महिना छ नि, म यबाट केही पनि कमाउँदिनँ, त्यसपछि कमाउँछु भन्ने हिसाबले राख्नु पऱ्यो।
उम्, उम्। इन्टेन्सन चाहिँ हुनुपर्छ।
त्यो हुनु पऱ्यो।
हो।
किनकि अब सुरुमा एड लगायो भने युजर अनइन्स्टल गर्छ अनि एप पनि ऱ्याङ्क हुँदैन कि, घट्दै घट्दै जान्छ।
उम्, उम्, हो। उम्,
सुरुमा जस्तै कि मेरै त्यो एप पब्लिस गऱ्यो भने त्यसले अर्को एपमा एड छ, मेरोमा छैन, मेरो बेटर छ भने त मेरो युज गर्छ नि त, अनि मेरो बिस्तारै युज गर्न थाल्यो होइन।
हो। उम्,
अनि त्यसरी त्यसरी बिस्तारै बिस्तारै ऱ्याङ्क हुन थाल्यो।
उम्,
दुइटै एप मतलब कि त्यो एउटा बिस्तारै बिस्तारै 3-4वटा हुन्छ नि लिस्टमा बिस्तारै। पहिला त सुरुमा लिस्टमै देखिन्न, फर्स्टमा एक महिना जति लाग्छ कि, 1-2 महिना तपाईँको डाउनलोड आयो अलिअलि यताउता आयो भने एक सर्च आउन लागि 1-2 महिना लाग्छ कि, अनि त्यो बिस्तारै आउनु थाल्छ 3-4वटा उसमा।
उम्, उम्, उम्। सर्चमा आउनको लागि। उम्, उम्,
अनि त्यो भएपछि अनि एउटा ऊ पनि गर्थेँ कि मैले एप पब्लिस गरिसकेपछि एउटा एक दुईवटा पोस्ट पनि गर्थेँ।
उम्, उम्,
पोस्ट केमा गर्थेँ भन्दाखेरि एउटा आफ्नै वेबसाइटमा पनि एउटा आर्टिकल राखिदिन्थेँ, अनि एउटा मिडियम भन्ने थाहा होला नि हजुरलाई, मिडियम पनि एउटा पोस्ट गरिदिन्थेँ।
उम्, उम्। Medium.com अँ। उम्।
एउटा ब्याकलिङ्क हुन्छ नि, ब्याकलिङ्क जस्तो पनि हुन्थ्यो कि एउटा एक्स्ट्रा पोइन्ट होइन।
ब्याकलिङ्क अँ। उम्, उम्, उम्,
अनि त्यो के के एक्स्ट्रा पोइन्टहरू म सबै गर्थेँ कि, पुस नोटिफिकेसन यता यता बेला पठाइरहेको थिएँ होइन।
उम्, उम्,
अनि त्योहरू गरेँ, अनि रेटिङ पनि बिस्तारै बिस्तारै आउनु थाल्यो, बढ्नु थाल्यो, अनि एप पनि ऱ्याङ्क हुन थाल्यो।
उम्,
10K भयो, 10Kदेखि 50K हो, 50K भएपछि मैले अपडेट दिएँ, बगहरू फिक्स गरेर अनि एड पनि राखेँ कि।
उम्, उम्,
सुरुमा चाहिँ स्टार्टिङमा 50K भएको होला, एक दुईवटा एड मात्र राखेँ, धेरै एड राख्नु नराखेँ कि।
उम्, उम्, उम्,
अनि 100K भयो, 100K भएपछि अनि बल्ल एक्स्ट्रा अर्को एड राखेँ कि, किनकि रेभेन्यू अलि एक्स्ट्रा हुन्छ नि त।
उम्, उम्।
त्यसपछि त युजर अनइन्स्टल गरे पनि मतलब भएन नि त।
मतलब भएन, युजर आउने आइरहेकै हुन्छ।
हो हो, त्यसपछि एउटा मतलब बेस बनिसकेको हुन्छ कि।
अँ। उम्,
अनि बेस बनिसकेपछि अनि त्यस्तो धेरै एड त राखेन, नर्मल त्यही इन्टरस्टिसियल र ऊ मात्र राखेँ।
उम्।
अनि
यो सेकेन्ड र थर्ड एप चाहिँ 100K पुग्न कति टाइम लाग्यो?
त्यसमा चाहिँ त्यति धेरै टाइम लागेन होइन। त्यसमा चाहिँ ठ्याक्कै अब मलाई त ठ्याक्कै थाहा भएन, तर धेरै चाहिँ लागेन कि, त्यति धेरै चाहिँ लागेन होइन।
उम्, उम्,
दुइटामा एउटा चल्छ जस्तो त मलाई 100% थाहा थियो होइन, चल्छ जस्तो थाहा थियो, मैले त्यही अनुसार सबै रिसर्च गरेको थिएँ।
उम्, उम्।
तर जुन चल्छ भनेको त्यो चाहिँ चलेन, मैले
जुन चल्ला जस्तो लागेको थियो नि त त्यो चाहिँ चल्यो।
अलिक कम चलिरहेको थियो, जुन चल्छ जस्तो बढी मिहिनेत गरेको थिएँ नि, अनि त्यो चाहिँ अलिक कम चल्यो।
अँ, अँ।
जुन मिहिनेत अलिक कम गरेको थिएँ त्यसमा चाहिँ त्यो चाहिँ बढी रिजल्ट दिन थाल्यो क्या।
ए अँ, नाइस।
अनि त्यसमा चाहिँ सुरुमा 100K भयो क्या, 100K भयो।
अँ।
अनि जुन 500K download थियो नि त्यो चाहिँ तल आउनु थाल्यो, मेरो त टपमा जानु थाल्यो क्या।
उम्। ए वाउ! अनि?
त्यस्तो हुँदो रहेछ क्या त्यो भित्र, त्यो इन्टरनल्ली त्यो आफूले टेस्ट आउट गरेर राख्नुपर्छ त्यो कुराहरू।
अँ। उम्, उम्,
मेरो टपमा आउनु थाल्यो 500K, उसको 500K download छ तर तल देखाइराखेको उसको
उम्। ए ओके। तिम्रो चाहिँ 500K पुगिसकेको थियो?
नै, त्यसमा 100K पुगिसकेको थियो।
ए तर तिम्रो 100Kलाई चाहिँ माथि पुस गरेर आएको थियो?
हो, बिस्तारै बिस्तारै त्यस्तो भयो, त्यस्तो हुँदो रहेछ क्या।
उम्,
जसमा चाहिँ इन्स्टलहरू नयाँ इन्स्टलहरू बढी आइरहेको छ, रिटेन्सन रेट बढी आइरहेको, रिभ्यूहरू बढी आइरहेको, उसमा चाहिँ त्यो हुँदो रहेछ कि।
उम्,
अनि त्यसमा चाहिँ किवर्डहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट किवर्ड थियो क्या, जस्तै कि जताबाट सर्च गर्दा पनि त्यसको रिलेभेन्ट किवर्डहरू सर्च गरेपछि त्यही मेन उसमै आओस् क्या होइन।
उम्, उम्, उम्। त्यही एप नै आउने गरी। उम्, मेन तिम्रो एपमा आओस्।
त्यो किवर्डको खेल पनि हुन्छ कि मेन होइन।
उम्, हो।
धेरै कुराहरू त्यो एसओ कुराहरू धेरै अलिकति मतलब कि टेस्ट आउट गर्नुपर्छ क्या, एकैचोटि हुँदैन, टेस्ट आउट गर्नुपर्छ त्यसमा।
उम्, उम्, उम्,
त्यसमा पनि एउटा लोकलाइजेसन भन्ने हुन्छ, जस्तो कि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको लागि डिफ्रेन्ट डिफ्रेन्ट त्यो एसर्टहरू हुन्छ नि, स्क्रिनसट अनि एपको लोगो अथवा डिस्क्रिप्सनहरू पनि, जस्तो कि नेपाली ल्याङ्ग्वेज छ भने फर इक्जाम्पल के नेपाली त्यसले चाहिँ जस्तै कि मेन चाहिँ डिफल्ट चाहिँ तपाईँको युएस नै हुन्छ।
उम्, उम्। नेपाली स्क्रिनसटमै हामी अहिले। अँ, अँ।
अनि फर इक्जाम्पल के डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको लागि डिफ्रेन्ट डिफ्रेन्ट एसर्टहरू राख्नु छ भने त्यसरी राख्न मिल्छ कि।
उम्, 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 उम्,
त्यसरी राख्दाखेरि लोकलाइजेसन भन्छ है त्यसलाई। जस्तै कि मेरो डिफल्ट ल्याङ्ग्वेज चाहिँ मोबाइलको नेपाली छ भने मैले प्ले स्टोरमा सर्च गरेँ भने त्यो एप चाहिँ नेपालीमा देखाउँछ कि सबै कुरा, त्यसरी गर्न मिल्छ कि त्यसमा पनि।
उम्। देखाउँछ। अँ, अँ। तर अब युएसमा गएर ओपन गऱ्यो भने चाहिँ युएसको वेमा देखाओस्, कन्टेन्टदेखि लिएर सबै।
हो हो, त्यसो देखाउँछ। अब नेपालभन्दा बाहिर मैले नेपालको मात्र गराएको छु, नेपाल इङ्ग्लिस होइन।
उम्,
अब नेपालभन्दा बाहिर जस्तो इन्डियाबाट सर्च गऱ्यो भने इङ्ग्लिस देखाउँछ कि नेपाली देखाउँदैन,
उम्, उम्। Got it.
त्यस्तो हुन्छ होइन।
उम्,
अनि त्यसमा हो, अनि त्यसमा पनि मैले लोकलाइजेसनहरू ट्राई गरेँ। अनि त्यसमा एबी टेस्टिङ पनि हुन्छ क्या।
अँ। एबी टेस्टिङ अँ।
एबी टेस्टिङ भनेको स्क्रिनसटहरू लोगोहरू चेन्ज गर्नु पऱ्यो भने अब डाइरेक्टली चेन्ज गरिदिन्छ नि त, डाइरेक्टली चेन्ज गर्ने होइन कि, त्यो एबी टेस्टिङ गर्ने हो।
उम्, उम्, उम्।
एबी टेस्टिङ त्यो एउटा एक्स्ट्रा फिचर छ क्या। एबी टेस्टिङ भनेको
ए प्ले स्टोरमै तिम्रो एबी टेस्टिङ पनि छ?
त्यसमा त एक्स्ट्रा फिचरहरू छ क्या।
अँ,
त्यो एबी टेस्टिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पहिलाको त पुरानो छँदैछ, नयाँ चेन्ज गर्नु पऱ्यो भने डाइरेक्टली चेन्ज नगर्ने कि, सुरुमा एबी टेस्टिङमा राखिदिने, अनि दुइटै तपाईँको टेस्ट आउट हुन्छ क्या।
अँ। नगर्ने। उम्, उम्,
जस्तै कि युजरहरू छुट्याइदिने, जस्तै कि मेरो एपमा 100 नै मानौँ कि 100 युजर आए सर्चबाट होइन, 50 50-जनालाई चाहिँ एउटा चाहिँ पुरानो देखाइदिन्छ, 50 जनालाई, 50 मान्छेलाई चाहिँ नयाँ देखाइदिन्छ।
उम्, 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 नयाँ देखाउँछ।
अनि त्यो दुइटामा चाहिँ मतलब कि कम्पेरिजन, जस्तै कन्भर्जन रेट कसमा बढी आइरह, कुन एसर्टहरूमा मान्छेले डाउनलोड गरिरह, अनि त्यो अब आफूले कति महिना गर्ने हो, 1-2 महिना गर्ने, अनि त्यसमा चाहिँ अब जुन कन्भर्जन रेट आयो त्यसलाई चाहिँ एप्लाई गरिदिने। त्यसरी पनि मतलब कि धेरैले गरेर हुन्छ क्या, भित्र इन्टरनल टेस्ट गरेर हुन्छ।
अँ, राइट राइट।
अनि त्यसरी पनि टेस्ट आउट एउटा एक्स्ट्रा होइन, त्यसरी पनि भयो। अनि बिस्तारै बिस्तारै त्यो 100K भएपछि 200K भयो। रेभेन्यू दुईवटाबाट पनि फेरि मेरो घटिसकेको थियो नि त पिकअप लाइनदेखि, खासै रेभेन्यू थिएन, $100-200 थियो होला बढीमा।
अँ अँ अँ
अनि फेरि $400-500 हुँदै $1000 फेरि पुग्यो फेरि पर मन्थ हजार, दुइटा एप गराएर पर मन्थ 100 त्यो पुग्यो कि हजार डलर, $1000 पनि लगभग समथिङ 1 लाख आउनु थाल्यो फेरि।
अँ अँ अँ। ए हो, $1000 पर मन्थ। अँ अँ 1000 1 लाख बेसी नै हो नि। अँ अँ।
फेरि आउनु थाल्यो अब होइन। त्यसपछि चाहिँ फेरि अब कुरा आउनु थाल्यो कि उताबाट, त्यही कम्पनीले मेल गरेर हुन्थ्यो, सेम कम्पनी स्टिल अझै पनि मेसेज गरेर हुन्छ, मेल गरेर आएको हुन्छ बेला बेला,
कोसँग? त्यही कम्पनीसँग? तिनटै एप तिमीले त्यही कम्पनीलाई बेचेको हो? ए अँ, नाइस। ल अनि त्यसपछि के भयो अनि?
इन्ट्रेस्टेड छ भने अझै भन भनेर अझै मेल गरेर आउँछ कि। मैले सेम एउटा त्यसको मान्छे फरक फरक हुन्छ, तर मैले चाहिँ एउटा सेम मान्छेलाई अप्रोच गरेँ कि जुन पहिला बेचेको थिएँ नि त्यो सजिलो हुन्छ नि त।
अँ अँ अँ
अनि फेरि उनीहरूले उ गरे, अनि फेरि बेचौँ जस्तो त थिएन होइन, एप आइरहेको थियो।
अँ अँ
अनि त्यो एउटा के पोइन्टमा आयो, अनि त्यसपछि फेरि पछि गएर घट्छ जस्तो पनि लाग्यो कि। अनि फेरि दुइटा एप चाहिँ सँगै उ गर्छु जस्तो लाग्यो। एक दुईवटा अरू पनि एप थियो, इङ्ग्लिस एप, जस्तै कि बर्थडे विसेस मेसेज भन्ने एउटा छ होइन, त्यो पनि अब अहिले 50K download भइसक्यो।
ए त्यो तिम्रै एप हो त्यो पनि?
त्यो बर्थडे विसेस मेसेज भनेपछि त्यो पनि टपमैतिर देखाउँछ दुई चारवटा कतिमा।
अँ अँ अँ
त्यसमा चाहिँ खासै धेरै त छैन, तर नर्मल ठिकै भइरहेको त्यसमा पनि।
अँ
त्यो पनि गरेँ। अनि एउटा चाहिँ मैले त्यतिखेर एप कस्तो गरेको थिएँ भन्दाखेरि पुरै मलाई एउटा ट्राई गर्नु थियो कि अरू कन्ट्रीमा होइन,
उम्, उम्,
फ्रान्समा चाहिँ फ्रेन्च भाषा बोल्दो रहेछ नि त, फ्रान्समा अरू एक दुईवटा कता पनि बोल्छ होला होइन।
उम्, उम्,
फ्रेन्च भाषामा चाहिँ त्यस्तै कोर्स रिलेटेड एप नै थियो, पुरै तपाईँको सबै डेटाहरू फ्रेन्चमै त्यो राखेर गुगलमा चाहिँ पाइहाल्छ नि त डेटाहरू, त्यो कपिराइट लाग्दैन त्यस्तो डेटाहरूमा होइन।
उम्, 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 लाग्दैन। उम्,
त्यो पुरै फ्रेन्चमै एप बनाएको हालिदिएको थिएँ कि, त्यो ट्रान्सलेट गरेर यताउता गरेर एप नै फ्रेन्च भाषामा गराइदिएको थिएँ एकचोटि टेस्ट आउट गर्नलाई कि।
उम्, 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 उम्,
अनि एप नै नेपाली हामी इङ्ग्लिसहरू कसैले चलाउँछन् जस्ट फ्रेन्च भाषाको लागि मात्र, अनि त्यसरी गराएर फ्रेन्च भाषाको लोकलाइजेसन सबै गरेर अनि त्यो पनि एप पब्लिस गरिदिएको थिएँ कि होइन।
उम्, उम्, उम्।
त्यसमा पनि त्यो त्यही सेम रिलेटेड कोर्स रिलेटेड नै थियो, तर पुरै फ्रेन्च भाषामा थियो कि, त्यो भाषै नबुझिने, मैले पनि बुझेको छैन त्यो स्टिल त्यो टाइटल लेख्दाखेरि होइन, त्यो उ गरेर गुगल ट्रान्सलेट गरेर त्यो टाइटल राखेको थिएँ कि मैले, टाइटल एन्ड डिस्क्रिप्सनहरू पनि त्यो बुझेको थिएन मैले, त्यो पहिला इङ्ग्लिसमा लेखेर त्यसलाई केही उ गरेर ट्रान्सलेट गरेर फ्रेन्चमा हालिदिएको थिएँ।
त्यो एप चाहिँ के को बारेमा थियो? अँ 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 गर्दै अँ उम्, अँ उम्,
त्यो फ्रेन्च एप पनि चलिरहेको कि स्टिल चलिरहेको, तर त्यसमा चाहिँ लगभग अहिले 200K download छ, तर चाहिँ अब अनइन्स्टलहरू पनि छ फेरि, अलिक पहिला पुरानो पनि हो, तर त्यसबाट पनि अलिअलि इन्कम आइरहेको, त्यस्तो धेरै त छैन होइन।
अँ। अहिले चलिरहेको छ? कति डाउनलोड छ त्यसमा? अँ। उम्, उम्,
त्यो त्यसरी पनि काम गर्दो रहेछ क्या, मैले भाषै बुझेको छैन त्यसको होइन, त्यो भित्रको भाषै बुझेको छैन, त्यही पनि एप चलिरहेको छ कि मैले रन गरिरहेको छु।
नाइस नाइस। उम्, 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 उम्।
फ्रान्समा त्यो चलिरहेको छ त्यो एप,
चलिरहेको छ मजाले नै।
स्टिल चलिरहेको छ।
Nice nice. अनि के भयो? अनि त्यो जुन दुईवटा एप तिमीले बनायो त्यसको लागि पनि तिमीलाई त्यो कम्पनीले अप्रोच गर्यो?
हजुर, अप्रोच गर्यो। अनि मैले चाहिँ दुइटा एपसँगै भ्यालुएसन गर्न लगाएँ कि, अब बेचौँ जस्तो त थिएन, अब इन्कम त आइरहेको थियो अलिअलि, अब पुरानो एप पनि एक दुईवटा थिए, अलिअलि त आइरहेको थियो, अब त्यो बेचे पनि अलिअलि आइहाल्छ जस्तो लाग्यो होइन।
उम्, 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 उम्,
अनि त्यसपछि त्यसलाई पनि दुइटै एपलाई सँगै कुरा गरिदिउँ न त भन्ने भयो।
उम्।
सिङ्गल एप कुरा गर्दाखेरि अब धेरै रेभेन्यू थिएन, अब अनि त्यही भएर अलिकति कम भ्यालुएसन पाउँथ्यो कि, दुइटा एपसँगै गर्न लाग्यो।
थिएन? उम्,
अनि त्यसमा पनि अब त्यस्तै कुरा भयो, अलिकति कममै 25,000, ल त्यसमा पनि 25,000बाट सुरु भयो दुइटै गरेर।
उम्। दुइटैको गरेर?
त्यसमा अलिक कमै डाउनलोड थियो कि, पिकअप लाइन जस्तो त्यस्तो आइप थिएन, कमै थियो।
अँ। उम्,
अनि त्यसमा चाहिँ कुरा भयो, त्यसमा पनि तपाईँको मैले पनि फेरि कुरा बढाएँ कि मैले त्यतिखेर अब अलिकति प्रब्लम पनि थियो, एकाउन्ट पछि भेरिफिकेसन के समथिङ के थियो कि एकाउन्ट गर्नुपर्ने, अब साथीको एकाउन्ट थियो, मैले साथीको अब पछि झ्याउ हुन्छ भनेर मम्मीको गराउन लगाएको थिएँ कि, मम्मीको आइडेन्टिटी भेरिफिकेसन गराएँ, अहिले स्टिल मम्मीकोबाट सबै गरिरहेको छु कि होइन।
उम्, उम्। अगेन। उम्, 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 उम्।
अनि त्यतिखेर चाहिँ तपाईँको त्यो भयो।
ए एपलाई चाहिँ तिमीलाई उताबाट $25,000 को लागि अप्रोच गर्यो, अनि त्यसपछि अब तिमीले नेगोसिएट गर्यो कतिमा केमा?
हजुर, अनि त्यसपछि चाहिँ मैले चाहिँ एउटा माइन्डसेट गरिसकेको थिएँ कि मैले 40 अथवा 45 के 45,000 मतलब डलर त्यति दिएपछि चाहिँ अब एउटा बेच्न सक्छु जस्तो लाग्यो।
चाहिँ भन्छु भनेर।
तर मैले भन्न चाहिँ 50-55 नै अगाडि सुरु भने कि, त्यति भनेपछि अब आउला नि त्यो ठाउँमा भन्ने भन्नु त्यो एउटा तर स्मार्ट पनि हुनुपर्छ त्यस्तो कुरा।
त्यो ठाउँ छ। अँ, अँ, तिमीले टेक्निक बुझिसकेको रहेछौ त्यसो भए।
भ्यालुएसन टेक्निक बुझिसकेको थिएँ उसको, उनीहरू सकेसम्म उनीहरू घटाउँछ नि त, अनि हामी सकेसम्म माथि जाने हो कि होइन।
उम्, उम्। हो, हो, अँ।
त्यो तिनीहरूको आफ्नो स्ट्राटेजी हुन्छ।
अनि?
अनि त्यो भयो। अनि उनीहरूले चाहिँ अब 30-35 दिन्छु भन्यो।
उम्,
अनि मैले चाहिँ अलिकति मेरो एप यस्तो यस्तो छ, पछि इन एप पर्चेज हालेपछि एक्स्ट्रा अझै बढिरहेको होइन, यताउता छ, त्यो रेभेन्यू हुन्छ, धेरै स्कोप छ यताउता भने।
उम्,
अनि त्यो बढाउँदै कति 35 हो कि कति भयो, 35मा गरौँ भन्ने भयो।
उम्, उम्,
अनि त्यतिखेर एकाउन्टमा पनि त्यस्तै के प्रब्लम आइरहेको थियो कि भेरिफिकेसन। अनि मलाई दिदिउँ जस्तो लागिरहेको थियो कि पछि सस्पेन्ड भयो भने झ्याउ हुन्छ होइन, झ्याउ हुन्छ।
उम्, उम्। पछि आफैले झ्याउ हुन्छ त्यो सस्पेन्ड भयो भने।
त्यसपछि मैले ल ठिक छ त 35मै गरौँ कुरा भयो।
उम्,
त्यतिखेर डन भयो 35मै। अनि त्यसपछि फेरि स्टेप बढ्यो अगाडि होइन, त्यो भेरिफिकेसन प्रोसेस भयो।
उम्, उम्,
अनि भेरिफिकेसनमा त्यो कुराहरू भयो दुइटै एपको।
उम्,
अनि त्यो भयो, त्यो पछि कन्ट्र्याक्ट भयो। कन्ट्र्याक्ट ठ्याक्कै हुन लागेको थियो। कन्ट्र्याक्टभन्दा अगाडि चाहिँ कन्ट्र्याक्ट गरिसकेपछि सक्यो।
उम्,
कन्ट्र्याक्ट अगाडि चाहिँ मैले फेरि एउटा त्यो थोरै बढाएँ क्या।
उम्।
के भन्यो भन्दाखेरि अब सबै प्रोसेस भइसकेको छ नि त, उनीहरूले त किन्छु भनेर फिक्स भइसकेको थियो उनीहरूको टिमबाट।
भइसकेको छ।
अब त्यतिखेर मेरो एउटा स्मार्ट मुभ जस्तै हो क्या एउटा हुन्छ नि, एउटा यस्तो मेल लेखेँ कि होइन, बिचमा आएर एउटा मेल लेखेँ मैले।
उम्, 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 उम्।
त्यो मेलले चाहिँ 5,000 बचायो कि $5,000।
5,000 एक्स्ट्रा पे गर्यो उनीहरूले।
त्यो एउटा मेल, त्यो मेल 40Kमा मैले ल्याएँ क्या।
भनेपछि 35Kमा डिल भएको 40Kमा। अँ,
लास्टमा ओके भइसक्यो, खास 35मै कुरा बढिसक्यो हो होइन।
अँ,
तर बिचमा आएर सबै तिनीहरूले भेरिफिकेसन भइसकेपछि त किन्छु नै भन्ने हुन्छ कि, उनीहरूको मोटिभ नै किन्छु भन्ने हुन्छ भित्रदेखि होइन।
अँ, अँ,
अनि मैले चाहिँ त्यो कन्ट्र्याक्ट गरिसकेपछि सक्यो। कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि चाहिँ ठ्याक्क कन्ट्र्याक्ट गरौँ भन्ने भएको थियो।
अँ,
अनि मैले चाहिँ ठ्याक्कै एउटा त्यो मेल लेखेँ कि होइन।
अँ, अँ। के थियो मेलमा चाहिँ?
त्यो मेलमा चाहिँ अब किनकि मलाई चाहिँ नबेचे पनि मेरो रेभेन्यू त भइरहेको थियो नि त, अब भइरहेको थियो 1 लाख भइरहेको थियो होइन।
अँ,
त्योभन्दा के चाहियो मलाई, नबेचे पनि बेचे पनि खासै मतलब थिएन, उनीहरूलाई चाहिँ इन्ट्रेस्टेड थियो किन्नलाई होइन।
अँ, अँ।
अनि मैले चाहिँ त्यो मेलमा चाहिँ के लेखेँ भन्दाखेरि एउटा स्मार्ट मुभ जस्तै हो क्या। त्यसमा चाहिँ यस्तो लेख्यो भन्दाखेरि जस्तै कि मैले पिकअप लाइन बेचिसकेको थिएँ नि त अगाडि, पिकअप लाइनमा ठ्याक्कै 5 मिलियन भएको थियो कि डाउनलोड।
अँ, अँ, अँ,
अनि मैले एउटा मेल लेखेँ यताउता congratulation for the 5 millions यताउता पिकअप लाइन्स होइन।
अँ।
अनि मैले चाहिँ अगाडि यताउता ऊ भनेर त्यो इङ्ग्लिसमा मजाले लेखेँ कि होइन।
उम्,
अनि त्यो पिकअप लाइन 5 मिलियन भइसकेको थियो नि त, मैले बेच्दाखेरि त 500 थियो।
उम्,
अनि उनीहरूलाई 5 मिलियन मैले अलरेडी बेचिसकेको थिएँ तपाईँहरूसँग होइन।
उम्, उम्,
अनि एपमा एकदम राम्रो भइरहेको थियो पिकअप लाइनमा।
उम्,
अनि यो एपमा पनि एकदम स्कोप देखिरहेको छु।
उम्,
अनि यसमा चाहिँ इन एप पर्चेस लगाएर एक्स्ट्रा पैसा मतलब अझै धेरै हुन्छ होइन।
उम्, अँ,
मैले त इन एप पर्चेस लगाएको छैन अहिले, लगाएपछि त एडबाट त खासै केही हुँदैन।
उम्,
अनि त्यो हुन्छ, प्लस एक्स्ट्रा मतलब ट्याक्स बढी लाग्छ, 5-10% लाग्छ होइन, 5-10% लाग्छ।
उम्।
अनि एक्स्ट्रा फी पनि तिर्नुपर्छ। म यतिमा बेच्न सक्दिनँ, 25,000 40,000मा बेचौँ भने मैले होइन।
अँ, अँ, उम्, उम्,
अनि फेरि त्यो जुन कुरा आइरहेको थियो नि त्यो मान्छे फेरि आयो, तपाईँले अब सुरुमा स्टार्टिङमा यतिमा 35मा कुरा भएको हो, यतिमा कुरा भएको, फेरि मतलब कि हुँदैन कि क्यान्सल गरौँ भनेको उसले।
अँ, अँ, अँ। अनि?
के गर्नुहुन्छ भने ठिक छ अगाडि बढाउँ, नत्र भने क्यान्सल गरौँ भन्यो होइन।
अँ, अँ,
अनि फेरि एउटा मैले मतलब त्यस्तै लेखेँ कि मेल होइन, यता मतलब म बिहाइन्ड the scene म छु भनेर त्यो कुरा गर्थेन कि म एउटा यस्तो कम्पनी छु भनेर कुरा गर्थेँ कि
अँ। ए भनेपछि तिम्रो पनि टिमले नै गरेर आएको भनेर।
गरिरहेको छु जस्तो मतलब कि मेलमा कुरा हुन्छ नि त, उनीहरूको हाम्रो डाइरेक्ट कुरा हुन्थेन।
अँ,
जस्तो कि मेरो उसको एक ऊ चाहिँ काइके डेभलपर भनेर छ क्या, त्यो काइके डेभलपर छ, त्यो एउटा कम्पनी जस्तै छ क्या सबै।
काके डेभलपर्स। अँ, अँ, अँ,
त्यो हेर्दाखेरि सबै कम्पनीले म पर्सन छु भनेर थाहा हुन्न कि होइन, बिहाइन्ड the सिन त्यो कम्पनी चाहिँ हाम्रो टिमहरू छ यताउता भनेर त्यसरी कुरा गर्थेँ कि।
अँ, अँ, अँ। अनि?
अनि त्यसपछि त्यो भयो। अनि मैले फेरि त्यो मेल लेखेँ, अनि 40भन्दा त म बेच्न सक्दिनँ होइन, एपमा एक धेरै स्कोप छ, गर्ने भएपछि यति गरौँ होइन।
अँ, उम्, अँ,
अनि मैले सबै हाम्रो टिमहरूसँग कुरा गरिसकेँ, योभन्दा हामी 40भन्दा सक्दैनौँ भनेको मैले त्यसरी हाम्रो टिम डिस्कसन भयो, यसरी यति नै गरौँ भन्ने भयो होइन।
अँ, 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 अँ,
एक दुईवटा त मेलमा त उसले क्यान्सल गरौँ भन्ने भइरहेको थियो कि, उसले पनि त ऊ गर्छ नि त, त्यो हुन्छ नि स्मार्टली नेगोसिएट गरेर आउँछ नि त, गर्ने भए गरौँ न त क्यान्सल गरौँ भन्ने भएको थियो।
अँ, उम्, नेगोसिएट गर्छ नि त उसले नि।
म साँच्चै गर्छ कि क्यान्सल गर्छ जस्तो लागिरहेको थियो कि, तर त्यो तनाव गरौँ कि नगरौँ भन्ने भयो।
तनाव भइरहेको थियो होला त्यो बेला त।
अनि फेरि मैले त्यो मेल लेखेँ एउटा स्मार्ट, अनि हाम्रो डिस्कसन भएर यस 40K भन्दा सक्दैन भन्ने होइन, हामी यतिमै दुइटैको लागि बेस्ट हुन्छ 40K भने।
उम्, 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 उम्।
त्यसपछि लास्टमा 2-4 दिनपछि ल ओके भन्यो उसले।
ए धन्न।
उनीहरू टिमबाट कि उनीहरू पनि डिस्कसन भयो नि त टिम, यतिमा आएर फेरि क्यान्सल भयो भने झ्याउ हुन्छ, उनीहरू यत्रो गरिसकेको थियो।
अँ, उम्, झ्याउ हुन्छ नि त। अँ,
अनि त्यसपछि ल 40Kमा कुरा गरौँ।
अँ,
त्यसपछि त्यो भयो, कन्ट्र्याक्ट गऱ्यौँ दुइटाले। अनि कन्ट्र्याक्ट गरेपछि फेरि त्यही सेम प्रोसेस चाहिँ एस्क्रोमा डिपोजिट गरेँ 40K।
अँ, अँ,
अनि मैले एपको सबै त्यो डेटाहरू सबै दिएँ, अनि ट्रान्सफर पनि गरिदिएँ उनीहरूको, 1-2 हप्ता त्यसमा लाग्यो, त्यो यसबाट फाइलहरू सबै दिएँ।
अँ, उम्, उम्,
अनि एस्क्रोमा चाहिँ रिलिज गरिदियो। एकचोटि चाहिँ मैले अर्को ब्याङ्क ट्राई गरेँ क्या, नबिल ब्याङ्क थियो मेरो, नबिल ब्याङ्कमा ट्राई गरेँ, त्यो अट्याच गरेर सबै एस्क्रोमा।
अँ, अँ,
अनि त्यसपछि नबिल ब्याङ्कमा त्यो मैले उ गरेँ विथड्र।
अँ अँ
अनि त्यसपछि फेरि ब्याङ्कमा चाहिँ फेरि दुई चार दिनपछि चाहिँ फेरि आएन कि, फेरि त्यही प्रोसेस जस्तो लाग्यो।
अड्क्यो, होल्ड भयो। अँ अँ
50 जति थियो कि मेरो उसमा, मैले एनएससीमै राखेको, एनएससीबाट उसमा नोबेलमा राखेको थिएँ, 50-55 कति समथिङ थियो लाख होइन।
उम्, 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 उम्,
अनि त्यसपछि त्यो चाहिँ त्यो 40 उ गर्दाखेरि लगभग त्यो भयो। अनि त्यो फर्मसर्म भरेर म घर आएँ, रुममा आएँ होइन।
उम्, उम्,
रुममा आएर अब तपाईँको आज हुँदैन, अब भोलिसम्म हुन्छ भन्नुभयो कि, आज अब ढिला भइसक्यो, भोलिसम्ममा तपाईँ कन्भर्ट भएर त्यो पैसा आउँछ भन्नुभयो।
उम्,
ल ठिक छ त भनेर म आएँ।
उम्,
अनि म सुतिरहेको थिएँ कि रुममा भोलिपल्ट ठ्याक्कै यसो सुतेर ठ्याक्कै उठ्दाखेरि मोबाइलमा मेसेज आएको रहेछ।
उम्, उम्,
यसो हेरेँ, हेरेँ होइन, हेरेर चाहिँ ठ्याक्कै 52 लाख समथिङ कति भएको रहेछ कि डिपोजिट भएको रहेछ।
डिपोजिट भयो भनेर। अँ अँ अँ
अनि फेरि हेर्दाखेरि अचम्म लाग्यो कि 52 लाख भनेको फेरि एकदम बिग एमाउन्ट हो नि त।
अँ
अनि त्यो एकदमै धेरै लाग्यो। अनि त्यसपछि चाहिँ ट्याक्स पनि लगभग कट्यो, ट्याक्स पनि तपाईँको लगभग 2 लाख कति कति ढाई, मतलब 2.5 लाख जति समथिङ कटाएको थियो कि त्यसमा ट्याक्स कट्यो त्यति धेरै।
अँ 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 अँ
अनि त्यसपछि ब्याङ्क सबै हेरेँ 50 लाख जति 50-55 अहिले थियो, 52 फेरि आएको थियो नि त।
अँ 1 CR plus.
अनि हेर्दाखेरि अनि त्यसपछि हेर्दाखेरि त अब वान त्यो जिरो गन्दा गन्दाखेरि हुन्छ नि, त्यो जिरो कति 7वटा जिरो हुँदो रहेछ नि त।
अँ, 1 करोडमा।
अनि यस्तो गर्दाखेरि होइन कि यस्तो पनि लाग्थ्यो क्या, यस्तो हेर्दाखेरि डिजिटलले पनि पैसा आफ्नो देखाएन नि त, रियल मनी त देखाएन मैले, जस्ट डिजिटल्ली छ सबै कुराहरू होइन।
अँ छैन। अँ, अकाउन्टमा छ।
यस्तो हो जस्तो लाग्यो, अचम्म लाग्यो क्या त्यतिखेर। त्यस्तो हो,
अमेजिङ यार।
त्यस्तो हो।
ड्याम।
अनि टोटल चाहिँ एमाउन्ट चाहिँ लगभग सबै जोड्यो भने, ट्याक्ससहित जोड्यो भने चाहिँ लगभग 1 करोड लगभग 20 लाख समथिङ कति हुन्छ सबै टोटल, सबै टोटल जोड्यो भने।
1 करोड 20 लाख त्यसलाई एभरेजमा गर्ने हो भने।
अब ट्याक्स कट्यो नि त लगभग 6.5 लाख समथिङ एक वर्षमा।
उम्,
त्यो टोटल ठ्याक्कै एक वर्ष भएको थियो क्या। त्यो बेचेँ नि मैले, एउटा पहिला बेचेको अनि दुइटा पछि बेचेको गरेर ठ्याक्कै एक वर्ष भएको थियो क्या।
उम्, उम्,
ठ्याक्कै एक वर्ष हुन लागेको थियो। अनि ठ्याक्कै एक वर्षमा तपाईँको 3.5 लाख पहिला तिरेको थिएँ, अनि 2 लाख 65 कति यति तिरेको थिएँ। लगभग 6.5 लाख समथिङ मैले एक वर्षमा ट्याक्स मात्रै तिरेँ कि,
वाह!
ट्याक्स मात्रै त्यति 6.5 लाख कट्यो।
अँ, एक वर्षको ड्युरेसनमा।
अनि त्यही हो अब त्यति भयो। अनि अरू बचेको एमाउन्ट त अब अलिअलि यता खर्च भयो, अलिअलि जस त्यसरी भयो। अनि
अमेजिङ। तिमी अहिले कति वर्ष भयो?
अहिले त म भएँ, अहिले त 24, 2058 24 भएर 24 कम्प्लिट भयो भर्खर।
24 कम्प्लिट भएर अहिले 25मा।
हजुर,
वा, तिमीले सोचेको थियौ कि 25 इयर्समा तिमी करोडपति हुन्छौ भनेर?
नै सोचेको थिएन। अब यस्तो त्यतिखेर 22बाट सुरु गरेँ नि त, 22मा 70, 22देखि कति 23मा, अनि 23मा चाहिँ 23 30 23 इयर्स हुँदाखेरि अनि त्यसपछि चाहिँ 50 आएको हो कि।
उम्, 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 उम्।
अहिले चाहिँ अब यस्तै रन भइरह अलिअलि।
Very nice, very nice. एकदमै इन्सपायरिङ स्टोरी छ होइन। यत्रो पैसा तिम्रो अकाउन्टमा आएपछि चाहिँ अब जे भए पनि अब तिमी जुन वेबाट हुर्केको थियौ होइन, अहिले त अब तिमीसँग एउटा राम्रो अमाउन्ट अफ मनी सेभ छ नि त नि। सो तिमीलाई अहिले चाहिँ पैसालाई हेर्दाखेरि तिम्रो पर्सपेक्टिभ कस्तो छ?
पैसा अब पैसा कमाउँछु भनेर त आएको होइन सुरुमा होइन।
होइन? अँ।
अब त्यो एउटा इन्ट्रेस्ट, मेन इन्ट्रेस्ट हो रहेछ क्या।
उम्,
इन्ट्रेस्ट अब यो बेच्छु भनेर सुरुमा थाहा पनि थिएन, यसरी बनाउँदा पनि थाहा थिएन कि, जस्ट एपबाट अलिअलि इन्कम होला एडहरूबाट, त्यति अब आफ्नो खर्च चल्ला त्यति मात्र भन्ने थाहा थियो होइन।
उम्, उम्, उम्,
अनि त्यो एउटा यस्तो हुँदो रहेछ कि आफ्नो इन्ट्रेस्ट छ नि, आफ्नो इन्ट्रेस्टमा चाहिँ त्यो काम गरिराख्नु पर्दो रहेछ कि, कतिखेर के हुन्छ थाहा नै नहुँदो रहेछ कि।
उम्, उम्, उम्,
त्यही नै हो। अब मैले त्यति काम गर्दै गएँ, काम गर्दा गर्दै यो नयाँ कुराहरू छ नि, एप बेच्ने त्यो कुराहरू पनि त्यो गर्दा गर्दै त्यसरी थाहा भयो कि, त्योभन्दा अगाडि त थाहा छैन।
उम्,
तर यस्तो रहेछ आजभोलि कस्तो रहेछ भन्दाखेरि जति फिजिकल एसेटहरू छन् नि, जग्गा घरहरू, त्योभन्दा बढी भ्यालुएसन चाहिँ डिजिटल एसेटको छ क्या आजभोलि।
उम्, उम्। डिजिटल एसेट्सको।
त्यस्तो धेरै छ क्या भ्यालुएसन डिजिटल एसेटको।
भनेपछि तिमीलाई अब अहिले पनि नयाँ एप बनाउनु पऱ्यो भने चाहिँ तिमी म यो पछि गएर बेच्छु यसो गर्छु भन्दा पनि म प्योरली प्यासनको साथ नयाँ एप बनाउँछु भन्ने नै सोध्छ।
हजुर हजुर, नयाँ नयाँ बनाउँछु। मेन भनेको युजरहरूलाई चाहिँ मतलब चलाउँदाखेरि उनीहरूलाई चाहिँ जे कुरा मतलब कि खोजिरहेको नि त्यो कुरा पाउनु पऱ्यो कि, सेटिस्फाई हुनु पऱ्यो त्यो युजर मेन।
सुपर युजर फ्रेन्डली हुनु पऱ्यो। राइट। अब के छ, अब नयाँ एप्लिकेसनको प्लानिङ भइसकेको छ कि अझै पनि स्प्रेडसिटमा आइडियाजहरू एड हुँदैछ कि?
होइन, त्यो कुरा त भइरह। अब मैले चाहिँ एप चाहिँ स्टिल बनाएको छैन अहिले होइन, धेरै भइसक्यो।
उम्, उम्, उम्,
अब पहिलाको एपहरू चलिरह अलिअलि, त्यस्तो धेरै रेभेन्यू चाहिँ छैन अहिले, जस्ट आफूलाई खाना खर्च यता बस्ने भइरह होइन।
उम्। काठमाडौँमा मजाले चिल गरेर बस्ने खर्च आइरहेछ भनौँ न।
त्यो एपबाट जे होस् मतलब कि प्यासिभ इन्कम जस्तो भइरहेको कि म जहाँ गए पनि हो मेन।
प्यासिभ चाहिँ यसलाई भनिन्छ अपवर्कहरू भन्दा नि।
अब मैले घुमिरहेको नि त अहिले यहाँ आइरहेको छु, अब कतै कलेज गइरहेको छु, त्यो भएर नि मतलब सुतिरहेको बेला पनि त्यो थोरै सेन्डहरू त्यो बढिरहेको हुन्छ कि डलर।
उम्, उम्, उम्। प्यासिभली आइरहेछ।
त्यो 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 मजा आउँछ क्या त्यो प्यासिभ इन्कममा।
राइट, प्यासिभ इन्कमको त्यही नै त हो नि फाइदा भनेको, तिमी सुतिरहेको बेला पनि यतापट्टि तिम्रो पैसा बढिरहेको हुन्छ, त्यही त हो नि प्यासिभ इन्कम भनेको, जुन तिमीले एक्सपिरियन्स पनि गरिरहेको छौ।
हजुर हो हो, फ्रिल्यान्सिङ गर्दा त्यसपछि म फ्रिल्यान्सिङै छोडेँ कि।
अनि प्यासिभ इन्कम यस्तो आइरहेछ भने फ्रिलान्सिङ किन गर्नु त नि?
हो,
Very nice, very nice. के छ फ्युचर प्लान, के छ अबको 5 इयर्समा? तिमीले केही सोचेको छौ कि म यो गर्न चाहन्छु भनेर?
त्यस्तो त अब खतरा चाहिँ सोचेको छैन। अब एपमा यत्रो भइसक्यो, मेरो इन्ट्रेस्ट नै पहिला वेबमा थियो क्या, खास भन्नुपर्दा
वेबमा थियो, तिमीले पनि स्टार्टिङमा त्यही नै भन्यो, वेबबाटै स्टार्ट गरेको थियो।
वेबबाट वेबमा थियो, वेबमा चाहिँ धेरै म अगाडि गइनँ, वेबदेखि चाहिँ स्विच भएर यतातिर आएँ, स्विच भएर। अब एपमा चाहिँ अझ नयाँ टेक्नोलोजीहरू आइरह नि त, थुप्रै टेक्नोलोजी आइरह। अब चाहिँ आइओएसमा बिस्तारै जाने सोचिरहेको बिस्तारै।
राइट,
अब आइओएसमा चाहिँ एप जति इन्कम उसमा छ नि एन्ड्रोइडमा, त्योभन्दा धेरै चाहिँ आइओएसमा छ क्या।
आइओएसमा छ, किनकि बाहिरको मोस्ट अफ the पपुलेसनले युज गर्ने भनेको पनि आइफोन नै हो, आइओएसमै त हो नि बेसी टाइम स्पेन्ड गर्ने।
हो, युजर पहिलो कुरा युजर पनि महँगो हुन्छ, अनि सबै महँगो हुन्छ कि एड पनि महँगो हुन्छ।
महँगो हुन्छ।
मेन त्यसमा चाहिँ इनएप पर्चेस पनि लाउनु मिल्छ कि नेपालबाटै, एक्स्ट्रा फिचर त्यो छ।
ए हो, ए एप स्टोरमा चाहिँ त्यो मिल्छ,
मिल्छ मिल्छ, नेपाललाई अहिले उ नै छ, अभाइलेबल नै छ।
एलिजिबल नै छ।
हजुर।
ए ओके।
अनि बिस्तारै अब एन्ड्रोइड त्यही एक दुईवटा एपहरूलाई म टेस्ट आउट गर्ने सोचिरहेको हुँ। मैले चाहिँ अहिले कस्तो गरिरहेको छु भन्दाखेरि अब केही समय अगाडि मैले ऊ पनि किनेँ क्या, म्याकबुक पनि थिएन मसँग। एप बनाउनलाई आइओएसको म्याकबुकै चाहिँदो रहेछ क्या होइन, म्याकबुकै चाहिँदो रहेछ।
म्याकबुकै चाहिन्छ, हो, राइट राइट।
म्याकबुक पनि किनेँ एउटा नर्मल, लगभग अलिअलि त्यसमा पनि खर्च भयो। यहीँ चाहिँ मैले ल्याएको छु म्याकबुक होइन, म्याकबुक M3 किनेँ त्यतिखेर, लगभग त्यसलाई पनि लगभग 2.5 लाख जति पऱ्यो म्याकबुक।
अँ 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 म्याकबुक प्रो
यतिखेर अब प्रो किनौँ भन्ने थियो, अब अलिकति अब लाइट वेट जस्तो लाग्यो कि एयरले पनि काम बनिहाल्छ जस्तो लाग्यो।
पछि एयरमै काम भइहाल्छ। अँ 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 लाइट वेट छ, लाइट वेटै छ।
16 GB RAM लियो कि त्यसमा, 16 GB RAM 512 SSD त्यसरी लियो कि 16 GB RAM भएपछि इनफ चल्छ जस्तो लाग्यो। एयर नै लिएँ, अनि त्यसरी 2.5 लाख त्यहाँ खर्च भयो उसमा होइन। म्याकबुक अब किन्छु भनेर त्यो एउटा सोचेकै थिएन कि म्याकबुक पनि आफ्नै पैसाले किनेँ नि त।
त्यही त नि, तिमीले सबै आफ्नै पैसाले गराएको छ अहिले त।
अनि हजुर त्यो किनेँ, अनि त्यसपछि घरबाट पनि पठाउनु परेन पैसाहरू, मैले अरू
परेन, घरमा उल्टो दिनु पर्यो।
चाहियो भने उल्टो पठाइदिन्थ्यो अलिअलि, त्यसरी पठाइदिन्थेँ।
तपाईँ भन्नुहोस् है मात्र। भेरी नाइस। ल।
अनि त्यसरी अब आइओएसमा मेन चाहिँ अब आइओएसमा जाने मन छ। आइओएसमा चाहिँ अब नेपाली एपहरू त अब तपाईँको छन् अलरेडी होइन, उसमा प्ले स्टोरमा मैले फ्री कन्ट्रिब्युट गर्दा छु कि अब एउटा टिचरले अब कति एउटा एकचोटिमा कति 50-60 जना त पढाउन सक्छ, तर एपले चाहिँ मतलब कि जति पनि युजर छ नि एकैचोटि पढाइदिन सक्छ क्या।
जति पनि अँ राइट
त्यस्तो मतलब कि एउटा डिजिटल मतलब कि फाइदा चाहिँ यसरी छ क्या।
हो।
अनि त्यही भएर अनि मैले अब मतलब कि जुन जुन युज हुन्छ नि रेगुलर, जस्तै नेपाली ग्रामर भन्ने छ एउटा होइन, अब त्यो रेगुलरली युज भइरहन्छ। अनि लर्न इङ्ग्लिस इन नेपाली भन्ने छ एउटा, मतलब कि नेपाली भाषा इङ्ग्लिस सिक्न मिल्ने कि नेपाली भाषा युज गरेर दुइटै, त्यो पनि छ, त्यसमा पनि 100K download छ। नेपाली ग्रामर पनि 100K download छ। अनि त्यसपछि यो क्लास 8 को 9 को यसमा पनि छ। यसमा चाहिँ बेला बेला सिलेबस चेन्ज पनि अपडेट गर्नुपर्छ, त्यस झ्याउ छ, अरूमा चाहिँ गर्नु पर्दैन, यति छोड्दा छु। त्यसमा 100K सबै डाउनलोड छ, रेटिङ पनि सबै राम्रो छ। अनि नेपाली क्विज पनि छ एउटा, यो लोकसेवा पढ्ने हुन्छ नि, लोकसेवा पढ्नेदेखि लिएर जनरल नलेज जो हुन्छ नि हाजिर जवाफ यताउता त्यो गर्ने तिनी मान्छेलाई युजफुल हुन्छ नि त। अनि त्यो पनि छ, त्यसमा पनि 100K download छ। नेपाली एप चाहिँ मैले फ्री कन्ट्रिब्युट गर्दैछु क्या, यत्तिकै एड कुनै लगाएको छैन।
एड लगाएको छैन, जे होस् मान्छे आउँछ, आफूले एउटा भ्याल्यु मजाले गेन गर्छ, निस्किन्छ।
हजुर, आफूले मतलब कि आफूले टेक्नोलोजी युज गरेर, आफूले पढेर टेक्नोलोजी युज गरेर मतलब कि लाखौँ मान्छेहरूलाई मैले मतलब फ्रीमा दिइरहेको नि त, त्यो कुरा पनि एउटा कन्ट्रिब्युट, जस्तै पैसा मात्र कमाउनुपर्छ भन्ने हुँदैन कि, फ्रीमै कन्ट्रिब्युट गरिरहेको छु नि त, त्यो एउटा मजा पनि हुन्छ कि भित्रदेखि।
राइट, कन्ट्रिब्युसन पनि गर्नुपर्छ। मजा आउँछ, हो। त्यसले एउटा सेटिस्फ्याक्सन दिन्छ जुन पैसाले दिन सक्दैन क्या।
हजुर हजुर, त्यो लाखौँ मान्छेहरूलाई मैले उ गरिरहेको छु भन्ने हुन्छ नि त एउटा, त्यो एउटा फिल हुन्छ कि।
इम्पावर गरिरहेको छु। Right right, okay. So yes, हाम्रो पडकास्टलाई हामीले सर्ट एन्ड स्विट गर्ने भन्दा भन्दै तिम्रो स्टोरी यति मजा आयो, साँच्ची भनेको मैले मेरो बटम अफ the हार्टबाटै भनिरहेको कि तिम्रो यो स्टोरीलाई मैले यो लेभलमा यसरी सुन्न पाउँदाखेरि चाहिँ एकदम नै मजा आयो होइन। सो यो पडकास्टको एन्डमै आउँ अब हामीहरू होइन। सो तिमी 25 इयर्समा तिमीले जे भए पनि अनलाइनमा एउटा राम्रो बिजनेस नै बिल्ड गर्यौ पनि, एउटा यस्तो निस समातेर जुन तिमीले काम गराएको छौ जुन खासै धेरै नेपालीले गरिरहेको छैन क्या। सो तिमी अब के एउटा पिस अफ एडभाइस के दिन चाहन्छौ होइन, जो हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, जसले यो पडकास्टले सुनिराख्नु भएको छ, जो अनलाइनमै बसेर केही गर्न चाहनुहुन्छ, त्यो व्यक्तिहरूको लागि, त्यो भ्युवर्सहरूको लागि केही पिस अफ एडभाइस केही दिन चाहन्छु?
यस्तो छ, अब नेपालमै गर्छु भने पनि छ अपर्च्युनिटी होइन। अब नेपालमै अब कम्पनीहरूमा काम गर्छु भन्दा पनि त्यो त छँदैछ होइन, लोकल्ली फिजिकल्ली, तर अनलाइनमा चाहिँ अझ बढी स्केल गर्न सकिन्छ कि नेपालमा बसेर।
राइट।
त्यति धेरै चाहिँ अब नेपालमा केही कमजोरी त छ होइन, त्यो इन्टरनल त्यो भइहाल्यो, तर चाहिँ नेपालबाट पनि थुप्रै मान्छेहरूले गरिरहेछन् क्या, मैले पनि अब देखिरहेको छु होइन, मेरै आफ्नै सर्कलहरू पनि छन्। कस्तो भन्दाखेरि अब कसैले फ्रिल्यान्सिङ गरेर आएन, फ्रिल्यान्सिङबाट पनि धेरै राम्रो इन्कम गरेर आएन क्या। त्यो एउटा हुन्छ नि, धेरै राम्रो इन्कम गरेर आएन, महिनामा 2-3 लाख पनि गरेर आएन। मैले दुई चारजना लिस्ट आउट गरेर पनि हेरेको थिएँ होइन, करोडौँ कमाइरहेको छन् क्या उनीहरूले फ्रिल्यान्सिङबाट।
Right, I agree.
धेरै मान्छेलाई मैले देखाएको छु। जस्ट नर्मल त्यो वर्डप्रेसको काम हुन्छ नि, वर्डप्रेसको काम गरेर यति गराएन कि होइन, 1-2 करोड त्यति कमाएको छन् कि। तर प्यासनेट चाहिँ हुनु पऱ्यो आफू, प्यासनेट हुनु पऱ्यो मेन।
प्यासनेट हुनु पर्यो।
अनि आफूलाई मेन चाहिँ सेल्फ बिलिभिङ हुनु पऱ्यो कि, आफूलाई विश्वास गर्नु पऱ्यो मेन, म गर्नु सक्छु भन्ने होइन।
राइट।
म पनि स्टार्टिङमा चाहिँ मसँग केही थिएन नि त, केही पनि थिएन, म जिरो लेभलबाट आएको होइन, फ्यामिली पनि त्यस्तो खतरा होइन, केही पनि होइन, मसँग ल्यापटपै थिएन पनि 10सम्म हो कि नै, केही पनि थिएन कि।
केही पनि थिएन। हो।
त्यो एकाउन्ट मैले किन्नलाई पनि घरबाट पैसा मागेर किनेको हो कि, त्यो माग्न पनि एकदमै गाह्रो भइरहेको थियो, यताउता म्यानेज गरेर किनेको एकाउन्ट होइन।
अँ। अँ।
त्यो गर्दा गर्दा ल्यापटप पनि त्यतिखेर तपाईँको खासै 4 GB RAM थियो होइन, हार्ड डिस्क थियो त्यतिखेर कम्प्युटरमा,
External hard disk.
4-5 वर्ष अगाडिको कुरा।
अँ।
एक्सटर्नल इन्टरनल हार्ड डिस्क थियो कि पहिला, एसएसडी आउँदैन।
इन्टरनलले।
अनि त्यो एन्ड्रोइड स्टुडियो चलाउँदा पनि त्यो not responding आउँथ्यो क्या, 1-2 मिनट वेट गर्नुपर्ने होइन।
अँ अँ अँ।
अनि एप रन गर्नुपर्दा टेस्ट आउट गर्दा पनि यस्तो टाइम लाग्ने, ल्याग गर्ने, त्यस्तो यस्तो मतलब एकदमै डिफिकल्ट थियो कि, त्यस्तो गाह्रो थियो।
अँ। अँ।
त्यही हुँदा हुँदै पनि अब हुन्छ नि त्यसरी गरियो। इन्टरनेट अब घरतिर तपाईँको इन्टरनेट त्यतिखेर खासै थिएन कि, अहिले चाहिँ छ होइन, पहिला अलि अगाडि चाहिँ इन्टरनेटको एक्सेस पनि थिएन कि, डाटाबाट चलाउनु पर्ने। त्यो फर्स्ट एप छ नि, फर्स्ट एप त्यो राखेको फर्स्ट एक दुईवटा एपहरू डाटाबाट हालेको हो कि, मोबाइलबाट डाटा लिएर हटस्पट अन कनेक्ट गरेर त्यसरी हालेको।
अँ। ए हो? अँ। र अति रमाइलो स्टोरी छ तिम्रो तर।
त्यस्तो
ओके, सो तिम्रो अनुसार चाहिँ फर्स्ट कुरा भनेको चाहिँ प्यासन हुनु पर्यो, प्यासनेट चाहिँ हुनैपर्छ,
प्यासनेट हुनु पऱ्यो, अनि आफूमा चाहिँ विश्वास गर्नु पऱ्यो मेन।
विश्वास गर्नु पर्यो। हो।
अब अरूले के भन्छन् भन्ने कुरा त अब सुन्नु भएन होइन। अब अरूले इन्सपायर चाहिँ अब कोहीबाट हुनु पऱ्यो हो कि नि।
अरूले त भन्दै गर्छन् नि। I believe कि यो भिडियोबाट तिमीबाट धेरैजना इन्सपायर्ड हुनेवाला छन्। ल ल Karna, thank you so much for being here. तिम्रो स्टोरी सुनेर मजा आयो साँच्चीकै होइन। एन्ड I hope कि फ्युचरमा अब अझै 5 इयर्स पछि फेरि हामीहरू यहाँ बस्छौँ होला, अनि टक्क लगाएर तिमीले चाहिँ मैले मेरो ब्याङ्क ओपन गर्ने बेला 1 अर्बदेखि मैले भनेर अघि त्यो स्टोरी सुन्नु पाउँ। ल, thank you so much for being here brother.
हजुर, Thank you दाइ।
ल, thank you.